व्यावसायिक पत्रकारिताको धर्म छरपष्ट हुँदै व्यवसायको मर्म। कथनीमा राज्यको चौथो अङ्ग, सदुपयोग भन्दा दुरुपयोग गर्ने छन् दङ्ग। सञ्चारकर्मको धुमिलो बाटो, कसरी सुध्रिएला सञ्चार जगत? आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आजको सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ सञ्चार जगतको बारेमा। राज्यले चौथो अङ्गको रूपमा सञ्चार जगतलाई लिएको छ। पत्रकारिता जगतलाई चौथो अङ्गका रूपमा राज्यले परिभाषित गरेको छ, तर सैद्धान्तिक रूपमा चौथो अङ्ग भने पनि चौथो अङ्गकै रूपमा जुन रूपमा राज्यबाट सम्बोधन हुनुपर्ने त्यो भएको छ वा छैन त्यो भने विश्लेषणको पाटो नै हो। तर सबै क्षेत्रले राज्यलाई चौथो अङ्ग मानिरहेको अवस्था छ। तर सञ्चार जगत राज्यलाई पथ प्रदर्शक गर्ने, राज्यका कमी कमजोरीहरू, राज्यमा देखेका विकृति विसङ्गतिहरूको पर्दाफास गर्ने एउटा सञ्चार जगत आज यो जगत नै कति धेरै विकृत हुँदै गएको छ वा छैन, सञ्चार जगतमा यति धेरै समस्याहरू आउनुका पछाडिका कारणहरू के हुन्, पत्रकारिता जगतलाई सबैले प्रयोग गर्ने र सबैले विश्वास गर्ने एउटा आधारभूत संस्थाको रूपमा पत्रकारिता जगत किन रहन सकेको छैन र पत्रकारिता जगतको कुरा गर्नुपर्दा यो क्षेत्रमा लाग्नेहरूको सङ्ख्या दिनदिनै बढ्दो छ, तर सबै रूपमा पत्रकारितालाई एउटा व्यावसायिक धर्मका रूपमा अँगाल्नेहरूको सङ्ख्या बन्न सकेको छैन। पत्रकारिता एउटा प्रयोग गर्ने बाटोको रूपमा बन्दै गएको छ। किन यस्तो भइरहेको छ र सूचना विभागबाट बाँडिएका प्रेस पासहरूलाई आधार मान्यो भने पत्रकारहरूको सङ्ख्या हजारौँ भइसक्यो, तर पत्रकारिता जगत जुन रूपमा एउटा सुसंस्कृत, सभ्य र व्यावसायिक हुनुपर्ने हो त्यो बन्न सकिरहेको छैन। एउटा विद्यार्थी पनि प्रेस पास बोकेर हिँडिरहेको छ, एउटा विभिन्न काम गर्ने एनजिओमा काम गर्ने पनि प्रेस पास बोकेर हिँडिरहेको छ, विभिन्न निकायमा काम गर्नेहरू पनि प्रेस पास बोकेर हिँडिरहेका छन् र आज पत्रकारिता गरिरहेको भनेर भनिरहेको अवस्था छ। यसरी पत्रकारिताको सदुपयोगभन्दा दुरुपयोग हुने क्रम बढिरहेको छ र सञ्चार जगत आफैमा पनि समस्याग्रस्त भइरहेको अवस्था विद्यमान छ। र यही परिप्रेक्ष्यमा अहिले पत्रकार बन्नका लागि एउटा परीक्षा दिनुपर्ने र परीक्षा पास गरेपछि एउटा मात्रै पत्रकार बन्नुपर्ने भनेर प्रेस काउन्सिलले एउटा चाहिँ अभियान सुरु गरिसकेपछि र पत्रकारिता जगतलाई शुद्धिकरण गर्ने एउटा अभियान हो भनेर भनिएको छ। तर यो अभियानको विषयमा चर्चा मात्रै हुँदै गर्दा केही पत्रकारहरू र केही पत्रकारिता जगतलाई आत्मसात गर्नेहरूले यसको विरोध गरिरहेको पनि पाइन्छ। त्यसैले किन यस्तो विरोध भइरहेको छ? के चिकित्सक बन्दाखेरि एउटा सर्टेन क्राइटेरिया पार गरिसकेपछि मात्र चिकित्सक बन्नुपर्छ? वकिल बन्नका लागि पनि एउटा सर्टेन क्राइटेरिया मिट गरिसकेपछि मात्रै त्यो वकिल बन्छ। अन्य व्यावसायिक अवस्थाको पनि त्यही छ। तर पत्रकार बन्नका लागि के कुनै क्राइटेरिया आवश्यक छैन? के जो पनि पत्रकार बन्न पाउने? पत्रकार बन्नका लागि के आधारभूत कुराहरू पार गर्नु पर्दैन? र त्यसलाई पत्रकारहरूलाई सञ्चालन गर्ने सञ्चार जगत र सञ्चार निकाय पनि के मर्यादित र जिम्मेवार हुनुपर्छ या पर्दैन? आज हामी यही विषयवस्तुमा केन्द्रित हुँदैछौँ र दर्शकहरू, आज हामी यही विषयवस्तुमा केन्द्रित रहेका छौँ र यही विषयवस्तुमा आज हामी छलफल र विचार विश्लेषण पनि गर्छौँ। यसैसँग सम्बन्धित एउटा रिपोर्ट अब हामी यहाँहरूलाई प्रस्तुत गर्दैछौँ र रिपोर्ट पछाडि फेरि आजको सन्दर्भलाई जोड्दैछौँ।
व्यावसायिक पत्रकारिताको धर्म छरपष्ट हुँदै व्यवसायको मर्म। कथनीमा राज्यको चौथो अङ्ग, सदुपयोग भन्दा दुरुपयोग गर्ने छन् दङ्ग। सञ्चारकर्मको धुमिलो बाटो, कसरी सुध्रिएला सञ्चार जगत? आजको सन्दर्भ।
कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका पछिको प्रमुख शक्तिको रूपमा स्थापित पत्रकारिता साँच्चीकै एउटा प्रभावशाली शक्ति हो। यसले समाजमा रहेका विकृति र विसङ्गतिलाई चिर्न सक्नुपर्छ र जनतासामु वास्तविकताको उजागर गर्दै कसिङ्गर बढार्ने काम पत्रकारिताले गर्दछ भन्ने विश्वास गरिन्छ। तर हाम्रो पत्रकारिताले कालोलाई कालो र सेतोलाई सेतो भन्ने धर्म कति पूरा गरेको छ र कति गरेको छैन, यसप्रति आम नागरिक चनाखो हुनुपर्ने भएको छ। पत्रकारहरू मध्येबाट आजभोलि पेसालाई नै भजाउने खालका पित पत्रकारिता समेत गर्न थालेका छन्।
एउटा मान्छे अथवा पत्रकार व्यापारी भएको छ, एनजीओमा काम गर्दछ, सरकारी वा अर्धसरकारी निकायमा काम गर्दछ, कुनै दलको प्रवक्ता समेत भएको छ। त्यही पत्रकार राजनैतिक दलको चुनावमा उठ्छ, बारको चुनावमा समेत भोट हाल्न जान्छ, विद्यार्थी बनेर विद्यार्थीले गरेको आन्दोलनमा पनि पुग्दछ, विद्यार्थीसँग मिलेर तोडफोडमा उत्रन्छ, तर उसले कहिले पनि समाचार लेख्दैन, तर पनि पत्रकारिताको ठूला कुरा भने गर्न छोड्दैन। अनि त्यस पत्रकारले कसरी आवाजविहीनको आवाजलाई बाहिर ल्याउन सक्छ? सूचना विभागले वितरण गर्दै आएको प्रेस कार्ड पनि पत्रकारिता गर्नेले भन्दा नगर्नेहरूको हातमा पुग्ने गरेको छ। पत्रकारको नाममा सेना, प्रहरी र गुप्तचरहरूले समेत सूचना विभागको रातो कार्ड बोकेका छन्। कतिपय मानिसहरू विभिन्न राजनैतिक दलहरूको बन्दको कार्यक्रममा मोटरसाइकल चढ्न समेत पत्रकार हुने गरेका छन्। बन्दको समयमा यस किसिमका गैर पत्रकारहरूले प्रेसको दुरुपयोग गरी हिडानले क्रियाशील पत्रकारहरूलाई अप्ठ्यारोमा हुने गरेको छ। यस्ता अनगिन्ती विकृतिहरू पत्रकारिता क्षेत्रमा हुन थालेको छ। यस कारणले गर्दा आजभोलि पत्रकारहरूलाई आम नागरिकहरूले हेर्ने दृष्टिकोण छुट्टै बनाउन थालेका छन्। वास्तविक समाचार लुकाउने र पहुँचवाला व्यक्ति, राजनैतिक दल र तिनका युवा संगठनका समाचारलाई मात्र महत्व दिएर समाचार लेख्ने पत्रकारको संख्या पनि कम छैन। पुलिस प्रशासनको अगाडि पछाडि दौड्ने र तिनकै स्वागत र विदाईको समाचार लेख्ने हामी बीचकै धेरै पत्रकारहरू छन्। सरकारी कार्यालय, संघ संस्था र विकास निर्माणमा हुने गरेका भ्रष्टाचारका समाचार आउनै छाडेका छन्। समाचार आउँछ कसरी? तिनै भ्रष्टाचार गर्नेहरूको अगाडि पछाडि लाग्ने पत्रकारहरू भएपछि। पत्रकारिताभित्र यस्ता अनगिन्ती कुराहरू देखिन थालेका छन्। समाचारको विश्वसनीयता समाचार लेख्ने पत्रकारको चरित्रमा धेरै पर पर्दछ। अहिले पाठक समाचार मात्र पढ्दैन, कसले लेखेको समाचार हो भन्ने कुरामा पनि ख्याल राख्न थालेका छन्। पत्रकारिता गरेर परिवार पाल्न मुस्किल भएपछि पत्रकारको चिनारीबाट एनजीओ र अन्यत्र काम गरेर जीवन धान्न बाध्य भएका यथार्थता पनि नभएको होइन। कतिपयले एनजीओमा लागेर राम्रै आर्थिक बन्दोबस्त गरेका पनि छन्। त्यो पत्रकारबाट लेखिएका भ्रष्टाचारका समाचारमा कतिको सत्यता हुन्छ भन्ने पाठकले बुझ्न जरुरी छ। क्रियाशील धेरै पत्रकारहरूले समाचार लेखेरै बाँच्न नसक्ने भएपछि धेरैले स्कुल कलेज पढाउँछन् र समाचार पनि लेखेर पत्रकारकै रूपमा चिनिएका पनि छन्। नेपालमा अहिलेसम्म पत्रकारिता गर्न कुनै लाइसेन्स नै चाहिँदैन। पत्रकारिता बौद्धिक विचारको सञ्चार भएकोले पनि पत्रकारिता गर्न अहिलेसम्म लाइसेन्स आवश्यकता परेको छैन। जसरी वकिल बन्न कानून पढेर पनि लाइसेन्स लिनु जरुरी छ, शिक्षक बन्न अध्यापन अनुमतिको आवश्यकता पर्छ, त्यस्तै गरी स्वास्थ्यको क्षेत्रमा काम गर्ने डाक्टर नर्सहरूले समेत काम गर्ने अनुमति लिनुपर्दछ। तर पत्रकार हुनको लागि यी कुनै पनि कुराको आवश्यकता छैन। एउटा प्रशासकले समाचार पढाउनुस् भनेर परिचय कार्ड दियो भने ऊ पत्रकार बनिहाल्छ। देशको राजनीतिक, आर्थिक र सामाजिक धरातलका आधारमा पत्रकारितामा लागेका पत्रकारहरूलाई समाजका विसंगतिका परिणामहरूले चिरफार गर्नु चुनौती पनि बनेको छ। पत्रकारको आचार संहिताले भन्छ, पत्रकार कुनै धर्म, जात, लिङ्ग, वर्ग, समुदाय वा आस्थाको हुँदैन, ऊ कसैको होइन र सबैको हो। उसले तथ्य मात्र देख्छ र सत्य कुरा मात्र लेख्छ। तर व्यवहारमा हेर्ने हो भने वास्तविकता बेग्लै छ। आज एउटा पत्रकार एउटा न एउटा आग्रह र पूर्वाग्रहमा रुम्लिएको छ। पत्रकार आस्था र आग्रहका आधारमा खण्डित भएका छन्। नेपाली राजनीतिका जति पनि विमतिहरू छन्, असहमतिहरू छन् र खराब पक्षहरू छन्, केवल तिनको खोज तलास मात्र पत्रकारिताको कार्यक्षेत्र बन्नु हुँदैन। समाजको परिवर्तन, विकास र समाजका आवश्यकताहरूको उत्खनन यसको ध्येय बन्न सक्नुपर्छ। अर्कोतर्फ अहिले पनि सूचनाको हकको ग्यारेन्टीले ढुक्कका साथ देखेको कुरा लेख्ने वातावरण समेत बन्न सकेको छैन। समाजमा भएका घटनाहरू विभिन्न कारणले गर्दा पत्रकारहरूले लेख्न नसकिराखेको अवस्था समेत छ। त्यसबाट पत्रकार र सम्बन्धित सञ्चार माध्यमलाई मात्र नभई समाजकै लागि खतरा हुँदै गएको छ। सो नियन्त्रण पत्रकारको प्रेस स्वतन्त्रता मात्र होइन, आम नागरिकको अभिव्यक्ति स्वतन्त्रतासँग पनि पत्रकारिता जोडिएको छ। नेपालमा 64% पत्रकारले आफैले आफैलाई नियन्त्रण गरेर सूचना पाए जति समाचार जनसमक्ष ल्याउन नसक्ने अवस्था रहेको छ। विगत 20 वर्ष अगाडिदेखिको मात्र तथ्याङ्क लिने हो भने विश्वभर 998 पत्रकार मारिएका छन्। नेपालमा पनि विभिन्न कारण र घटनामा 36 जना पत्रकारले ज्यान गुमाइसकेका छन्।
व्यावसायिक पत्रकारिताको धर्म छरपष्ट हुँदै व्यवसायको मर्म। कथनीमा राज्यको चौथो अङ्ग, सदुपयोग भन्दा दुरुपयोग गर्ने छन् दङ्ग। सञ्चारकर्मको धुमिलो बाटो, कसरी सुध्रिएला सञ्चार जगत? आजको सन्दर्भ।
आदरणीय दर्शकहरू, ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ सञ्चार जगतको बारेमा। कसरी सुध्रिएला सञ्चार जगत? सञ्चार जगतमा विकृति र विसङ्गतिहरू देखिएका छन्, जसले गर्दाखेरि समस्याहरू आएका छन् भन्ने कुराहरू विगतदेखि उठिरहेको छ र अहिले सञ्चार जगतलाई शुद्धिकरण गर्ने अभियान स्वरूप विभिन्न अभियानहरू सुरु भइरहेका छन्, जसमध्ये पत्रकारहरू बन्नका लागि अब परीक्षा दिनुपर्ने, त्यस्तै गरेर अन्य विभिन्न खालका अभियानहरू पनि सञ्चालन भइरहेका छन् र पत्रकारिता जगतले गरेका काम कारवाहीहरूका कारण धेरै समस्या, राज्यमै समस्या आएका उदाहरणहरू पनि हाम्रो सामु धेरै छ। त्यसैले सञ्चार जगतमा एक खालको शुद्धिकरण आवश्यक छ, सुधार आवश्यक छ भन्ने कुरा आज हामीले उठान गर्न खोजेका हौँ। के छ त समस्याहरू, के के छन्, विकृतिहरू के के छन् र यसलाई पहिल्याउनका लागि, ती विकृतिहरू पहिल्याएर त्यसलाई सुधार गर्नका लागि के के कुराहरू गर्न सकिन्छ, आज हामी यही विषयमा विचार विश्लेषण र विमर्श गर्दैछौँ। त्यसका लागि आज हामीसँग तीनजना अतिथिहरू हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ प्रेस काउन्सिल नेपालका अध्यक्ष पूर्णबहादुर कार्की, त्यस्तै वरिष्ठ पत्रकार ध्रुवहरि अधिकारी र मिडिया अनुसन्धानकर्ता प्रत्युष वन्त। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले पूर्णबहादुरजीबाटै सुरुवात गर्न चाहेँ कार्यक्रमको। पत्रकारहरूको परीक्षा लिने भनेर तपाईँहरूले अब अभियान सुरु गर्नुभएको छ। अब यसको विषयमा धेरै बहस र चर्चा पनि भइरहेछ। अब कहिलेबाट सुरु गर्नुहुन्छ परीक्षा?
यो के भनेदेखि खास गरेर प्रेस काउन्सिलले अहिले नेपालको सञ्चार माध्यमको स्थिति, पत्रकारिता व्यवसायको स्थितिको बारेमा गम्भीरतापूर्वक अध्ययन अनुसन्धान के गरिरहेको छ। र यस क्रममा हामीले के प्रेस काउन्सिलको निष्कर्ष छ भने सञ्चार माध्यमको सङ्ख्या, पत्रकारको सङ्ख्या अत्यधिक अभिवृद्धि भएको छ, यसको गुणस्तर भने तल खसिँदै गएको छ। त्यसै गरेर आचार संहिता, सञ्चार माध्यम र पत्रकारले पालना गर्नुपर्ने आचार संहिता उल्लङ्घनको प्रवृत्ति पनि के भनेदेखि धेरै के नै बढ्दै गएको छ। तेस्रो भनेको खास गरेर सञ्चार माध्यम सञ्चालकहरूले पुराना पत्रकारहरूलाई विस्थापित गर्दै जाने, नयाँबाट के नै काम चलाउने के नै प्रवृत्ति के नै छ। र यसले गर्दाखेरि के हो भने अब एउटा चुनौतीपूर्ण स्थिति के आयो भने अब सञ्चार माध्यमहरूको जुन घट्दो गुणस्तर, आचार संहिताको उल्लङ्घनको प्रवृत्ति, व्यवस्थापकहरूले पुरानालाई विस्थापित गरेर के भनेदेखि नयाँलाई के भने पत्रकारिताको सामान्य ज्ञान नभएकालाई पनि के भनेदेखि सञ्चार माध्यम न्युज रुम जिम्मा लाउने जो प्रवृत्ति छ, यसलाई के भने व्यवस्थित गर्नको लागि के गर्नुपर्छ भन्ने विषयमा धेरै लामो समयदेखि प्रेस काउन्सिलले छलफल चलाइरहेको हो। खास गरेर के भने पत्रकारिता क्षेत्रका के भनेदेखि वरिष्ठ पत्रकारहरू, सञ्चारविदहरू, नागरिक समाजका व्यक्तिहरूले पटक पटक प्रेस काउन्सिललाई सुझाव आएको के हो भने अब के भने पत्रकारको विषयमा पनि एउटा योग्यता परीक्षण के नै जरुरी छ, होइन यो गुणस्तर पनि सुधार हुन सक्दैन, आचार संहिता नै पालन हुन सक्दैन भन्ने कुरा आएको हुनाले हामीले एउटा कार्यदल बनाएका थियौँ। त्यो कार्यदलले के भनेदेखि प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदनमा चाहिँ पत्रकारको योग्यता के भने परीक्षण गरिनुपर्छ भन्ने त्यसमा उल्लेख भएको छ। र प्रेस काउन्सिलको अहिलेसम्म हामी स्टेक होल्डरसँग छलफलको के क्रममा छौँ र यो पत्रकारको योग्यता परीक्षण आवश्यक छ कि छैन भन्ने विषयमा दुवै अधिकांशहरूले यसको आवश्यकता छ भनेको छ, केही कोणबाट यो के भने उपयुक्त छैन भन्ने नै आएको छ। हामी स्टेक होल्डरहरूसँग छलफल गरिरहेका छौँ। प्रेस काउन्सिलको के धारणा चाहिँ के छ भने यो योग्यता परीक्षण कम्तीमा पनि एउटा पत्रकार या गर्नको लागि पत्रकारिताको सामान्य ज्ञान, सामान्य सिप छ भन्ने जहाँ के भने यसको परीक्षण गर्ने व्यवस्था भयो भने अहिले सञ्चार क्षेत्रमा देखा परेका समस्याहरू धेरै समाधान गर्न सकिन्छ। त्यसकारण यसलाई के भने चाँडो लागू गर्नुपर्छ भन्ने पक्षमा प्रेस काउन्सिल छ।
मैले ध्रुवहरि अधिकारीज्यूलाई सोध्न खोजेँ, अब पत्रकारको योग्यता के त? अब मापन गर्ने योग्यता जुन अहिले उहाँहरूले तय गर्न खोज्नु भएको छ, त्यसलाई योग्यताको आधार मान्न मिल्छ?
होइन, एउटा आधार चाहिँ मान्न मिल्छ। किन मान्न मिल्छ भने एउटा परीक्षा, अब त्यसको त प्रक्रियाहरू, त्यसलाई पाठ्यक्रम कस्तो, कुन मापदण्डले कुन स्तरको खोज्न खोजिएको हो, त्यो कुराहरू त तय हुँदै जाला। किनभने पहिले त सिद्धान्त त यो कुरो ठिक हो कि होइन भन्दा यो कुरो ठिक हो जस्तो लाग्छ मलाई। किनभने अब पत्रकारितामा बसेर काम गर्छु भनेको मतलब सूचना समाचारहरू चाहिँ नि जनसमक्ष पुर्याउने काममा म संलग्न हुन्छु भनेर लाग्ने मान्छेसँग न्यूनतम ज्ञान चाहिँ नि होइन आवश्यक छ।
आवश्यक छ,
नेपालको भूगोल, नेपालको इतिहास, नेपाल मात्रै होइन, अब अहिलेको हाम्रो सन्दर्भमा नेपालकै भनौँ, भूगोल, इतिहास, राजनीति, यावत अर्थतन्त्र, सांस्कृतिक पक्ष, धार्मिक पक्ष, यावत कुराहरूको चाहिँ जानकारी हुनु पर्यो। प्लस चाहिँ त्यसलाई चाहिँ प्रस्तुत गर्ने हुनु पर्यो।
शैली पनि हुनु पर्यो।
त्यसको लागि चाहिँ एउटा न्यूनतम हुनुपर्छ भन्दाखेरि चाहिँ अब यो डाक्टरसँग तुलना गर्ने कुरो त भएन, तर मेडिकल काउन्सिलले के गर्छ, एउटा जाँच लिन्छ। एमबिबिएस गरेर आएका मान्छेहरूको पनि फेरि जाँच लिएर अनि पास भएमा मात्रै तिनलाई प्र्याक्टिस गर्न दिन्छ। एकचोटि यो डाक्टर रामवरण यादव जो राष्ट्रपति हुनुहुन्थ्यो, राष्ट्रपति भएकै बेला उहाँले उहाँको बारेमा केही चाहिँ नि अलिकति नमिल्ने गरी तथ्यगत कुरा फरक पर्ने गरी केही छापिएछ। अनि त्यो सन्दर्भमा कहीँ अन्तर्वार्ता दिँदा यही संहिता भन्ने जुन प्रेस काउन्सिलको प्रकाशन छ त्यसमै उहाँले बोल्नु भएको छ कि चाहिँ मेडिकल काउन्सिल हुन्छ, हामी त जाँच दिनुपर्छ, त्यहाँबाट पास हुनुपर्छ, अनि पो डाक्टर हुन पाइन्छ, त्यस्तै पत्रकारको पनि त केही होला नि त बन्दोबस्त भन्नुभयो। त्यो पनि एउटा सायद उहाँहरूको सोचको चाहिँ नि सुरुवात गराउने एउटा चाहिँ बिन्दु हुनसक्छ, त्यो मलाई थाहा छैन, तर आवश्यक छ।
प्रत्यक्ष तपाईँलाई समस्या नेपालमा पत्रकारितामा समस्या पत्रकारको योग्यता नभएर आएको हो कि अथवा पत्रकारिता क्षेत्र सञ्चालकहरूका कारण कसरी आयो तपाईँलाई समस्या?
यसो नेपाली पत्रकारितामा समस्याहरू धेरै छन् होइन, यसमा कसैको विमति हुनै सक्दैन। अब यो यसको स्रोत हेर्नुभन्छ भने चाहिँ पत्रकारहरूको व्यक्तिगत योग्यताको कमी हो कि पत्रकारिता गर्नको लागि जुन कुनै पनि न्युज रुममा जुन एउटा टिम चाहिन्छ टिमको कमी हो कि टिमलाई नेतृत्व गर्ने सम्पादक टोलीहरूको कमी, यो सबै समस्या छ होइन, यो सबै समस्या छ। समस्या बारेमा नेपाली समाजमा धेरै छलफल भइसकेका छन् र त्यसको अब उपचार के हो भन्ने विषयमा मात्र मत विभाजित देखिन्छ। उपचार नेपाली समाजमा धेरै जसो चाहिँ सजिलो हिसाबले खोजिन्छ। जस्तो अब अहिले यो पत्रकारिता गर्ने चाहनेहरूलाई परीक्षा दिने भनेको चाहिँ कस्तो हो भने यो फिल्डमा छिर्नुभन्दा अगाडि एउटा जाँच लिने, जाँचमा अयोग्यहरू बाहिर भने भयो होइन। यो र अरू कति पेसाहरूको बिचमा सारमै भिन्नता जे छ त्यसलाई हामीले ध्यानमा नराखिकन फलानु अर्को प्रोफेसनले पनि यस्तो जाँच लिँदो रहेछ, त्यसकारण पत्रकारहरूलाई पनि जाँच लिउँ भन्ने लाइनमा चाहिँ हामी गइहाल्नुहुन्न जस्तो मलाई लाग्छ होइन। अब यस्तो बहसको लागि तिन चारवटा कुराहरू म अगाडि राखौँ। एउटा कुरा, पत्रकारहरूको सङ्ख्या बढी भयो भनेर हामीहरूले चिन्ता गरे हो अहिले यो टेस्टको लागि हो भने चाहिँ अभिव्यक्ति स्वतन्त्रता भन्ने मौलिक हक भएको देशमा पत्रकारको सङ्ख्या आफैमा समस्या हुन सक्छ, मेरो विचारमा त्यो हुन सक्दैन, एक नम्बर। दोस्रो, पत्रकारितामा काम गर्न नजान्ने मान्छेहरू पनि आएका छन्। आफ्नै आँखाले यस्तो थुप्रै मान्छे मैले देखेको छु, एक्जिक्युसनमा कमी कमजोरी छ। त्यो भइसकेपछि त्यसलाई ठेगान लाउने भनेको जाँच हो। जाँचले त के गर्छ भन्दाखेरि प्रोफेसनभित्र मान्छे आउनै दिँदैन। प्रोफेसनभित्र आउन नदिइसकेपछि प्रोफेसनमा उसले सिक्न सक्ने सम्भावनाहरूलाई निषेध गर्छ होइन। एकछिनलाई मानिलिउँ न, तपाईँ अहिले हामीलाई यहाँ इन्टरभ्यू लिँदै हुनुहुन्छ, तपाईँलाई एउटा कडा जाँच दिएर चाहिँ यो टेलिभिजनले भर्ना गर्ने नियम भए भए त तपाईँ हाम्रो अगाडि अहिले हुनुहुन्थेन नि त होइन। सिम्पल कुरा हो नि। त्यसकारण नेपाली समाजमा धेरैजसो नियन्त्रणमुखी निषेधमुखी सल्युसनहरूलाई मन पराइन्छ। मलाई कस्तो लाग्छ भने जाँच पनि त्यस्तै सल्युसन हो। अब यसो भनौँ, जाँच नभए के त भन्दाखेरि त जाँच नभए गर्न सकिने थुप्रै कामहरू छ। नेपाली पत्रकारितामा देखिएका विभिन्न खराबीहरूलाई ठेगान लाउनलाई एउटा गर्न सकिन्छ के भन्दाखेरि चाहिँ सञ्चार माध्यमभित्र छिरिसकेपछि जुनियर पत्रकारहरूको भित्र हुने ट्रेनिङ, त्यसलाई म मेन्टरिङ भन्छु, अझ दैनिक रूपमा हुने कामको कन्स्टन्ट त्यसको बारेमा छलफल भएर त्यो पत्रकारको नितान्त क्षमता अभिवृद्धि कसरी गर्ने।
हाम्रो समाजमा यस्तो छलफल भए तपाईँले सुन्नुभएको, यस्तो छलफल भए तपाईँले सुन्नु भएको छ?
होइन, हामी चाहिँ यसो गरौँ न,
छैन नि। किन छैन भन्दाखेरि हाम्रो समाजलाई जाँच मनपर्छ के,
होइन हामी चाहिँ यसो गरौँ न प्रत्यक्ष, हामी चाहिँ सुरुवातमा, अहिले सुरुवातमा चाहिँ हामी यसको समस्याहरू आइडेन्टिफाई गरौँ न।
बुझेँ
जस्तो हामी अहिले जुन बहस सुरु गरेका छौँ, यो बहसमा हामी चाहिँ सुरुवातमा यसका समस्याहरू आइडेन्टिफाई गरौँ अनि त्यो समस्याहरूको सोलुसनमा हामी दोस्रो पार्टमा जाउँ क्या।
मैले भने नि, सङ्ख्या समस्या होइन। अब जसलाई बेथिति भनेको छ, खुला समाज मन नपराउने मान्छेहरूलाई एक किसिमको अर्डर एकदम मनपर्छ। म त पञ्चायत सिद्धेपछि हुर्केको मान्छे हुँ, कुन सेन्समा भन्दाखेरि अडल्ट लाइफको हिसाबबाट मलाई अहिले भइरहेको बेथिति पञ्चायतको थितिभन्दा मनपर्छ, त्यसमा कुनै कुनै चाहिँ शङ्का नराखे हुन्छ। भन्नु खोजेको के भन्दाखेरि खुला समाजमा एक किसिमको थिति चाहने मान्छेहरूले जाँचै खोज्छन् क्या। जाँच किन खोज्छन् भन्दा जाँचबाट त केही मान्छेहरूलाई बाहिरै राख्न पायो नि। त्यसकारण पब्लिक अर्डर भनेको जाँच लिएर मात्र आउँछ भन्ने मलाई लाग्दैन, होइन? अहिले भइरहेको बेथिति कुनै बेला एकदम ठेगानमा पनि आउला, अथवा खुला समाजमा सधैँ ठाउँमा यस्ता व्यथितिहरू हुन्छन्, अरू ठाउँमा पनि देखिएका छन्। त्यहाँदेखि पत्रकारलाई जाँच लिनुहुन्न भन्ने पक्षमा म, किन भन्दाखेरि यो अरू प्रोफेसन जस्तो स्पेसलिस्ट प्रोफेसन होइन। यो तपाईँहरूले नि यो धेरै सुन्नु होला, यो जेनरलिस्ट प्रोफेसन हो। धेरै विधामा उसले जान्न सक्ने क्षमता उसँग हुनुपर्छ। भनेपछि उसले केही त शिक्षा लिएकै हुनुपर्छ। कलेज गएको छ भने राम्रो, कलेज नगएर पनि त्यो सिप, जस्तो नेपालको गएको 25 वर्षमा बिए पास नगरेका एकदम घडान जर्नलिस्टहरू हामीले देखेका छौँ, उनीहरूको काम हामीले पढेका छौँ, सुनेका छौँ, होइन? भन्दाखेरि यस्तो किसिमको निषेध गर्ने किसिमको जाँच चाहिँ लिनुहुन्न भन्ने मेरो सैद्धान्तिक अडान हो एउटा।
क्राइटेरिया एउटा बनाउँदा त्यसले घाटा के हुन्छ र?
होइन, क्राइटेरिया बनाएर यो भोलिन्टरी जाँच लिएर भोलिन्टरी कुनै संस्थाले सर्टिफाई गर्न चाहन्छ भने त्यसमा मलाई के आपत्ति छैन। मेरो भनाइ चाहिँ यो जाँच पास गरेर जस्तो मेडिकल काउन्सिलले प्र्याक्टिस गर्न दिने र पत्रकारितामा पनि त्यस्तै एउटा काउन्सिलले पास गरेको मान्छे मात्र जाँचमा के अरे त्यो प्रोफेसनमा आउन सक्छ भन्नु चाहिँ हाम्रो मौलिक अधिकारको हनन हो। मैले त्यसरी तर्क गर्ने सैद्धान्तिक रूपमा। अब नेपालमा यस्तो जाँच दिने भन्ने खालका कुरा गर्दाखेरि व्यवहारिक कठिनाइ कति आउँछ त्यो त अहिले छलफल गरौँला नि हामी।
पूर्णमार्जी कुरा त हो नि होइन, अलिकति तपाईँको मौलिक हकको पनि हामी कुरा गरिसक्यौँ।
होइन, यो एउटा के भने बुझाइमा एउटा भ्रम के छ भनेदेखि व्यक्तिको विचार तथा अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रता बिचको के भने डिफ्रेन्सेस फरक के हो भन्ने कुरामा बुझाइमा के भने भ्रमहरू छ। व्यक्तिले जसले के भने आफ्नो विचार र अभिव्यक्ति के भनेदेखि अभिव्यक्ति गर्नको लागि त्यो व्यक्तिलाई कुनै योग्यता मापदण्ड चाहिँदैन, उसले आफूले अभिव्यक्ति के भने गर्छ। तर एउटा के भनेदेखि प्रेस स्वतन्त्रता भनेको जुन अधिकार छ त्यो पत्रकारहरूको लागि के भनेदेखि किन दिएको अधिकार हो भने त्यो जनतामा सही सूचना पुर्याउनको लागि दिएको अधिकार हो। त्यसैले प्रेस स्वतन्त्रताको दुरुपयोग गर्नु हुँदैन भन्दाखेरि जनतालाई सही सूचना दिनुपर्ने हो। त्यो सूचना के भनेदेखि नदिएर गलत सूचना दियो भने प्रेस स्वतन्त्रताको दुरुपयोग भनेको हो। त्यसकारण के भने पत्रकारिता भनेको यो के हो भने एउटा के भने पेसा हो। के यसलाई पेसा होइन भन्नु पर्यो? जहाँ पेसाको रूपमा हामी मान्छौँ भने पेसाकोमा के भनेदेखि एजुकेसनको कुरा आउँछ, पेसामा सिप र ज्ञानको कुरा आउँछ, त्यसका के भनेदेखि कसैले त्यसलाई के भने मान्यता के भने दिनुपर्ने कुरा छ। अब यो त जस्तो तपाईँ भन्नुहोस् कि जस्तो म यहाँ एउटा भन्दैछु तपाईँलाई है,
तपाईँले जस्तो मैले यसमा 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 बिचैमा जोड्न चाहेँ, जस्तो यो एक्जाम नलिएर पत्रकार बन्दाखेरि अहिलेसम्म तपाईँहरूले देख्नुभएको समस्याहरू के के हुन्, दुई चारवटा भन्नुहोस् त।
जस्तो भन्नुहोस् जो मान्छेको पत्रकारिताको सामान्य ज्ञान छैन, सामान्य सिप छैन, त्यसले समाचार सामग्री के भने सम्प्रेषण गर्दाखेरि उसले के भने सही समाचार सामग्री सही तरिकाले समाचार सामग्री सम्प्रेषण गर्दै सक्दैन। जसले गर्दाखेरि समाजमा व्यक्तिमा हामीले देखाएका छौँ प्रेस काउन्सिलले कि आचार संहितामा कुनै एउटा सञ्चार माध्यमले व्यक्तिको के भनेदेखि इज्जत मान प्रतिष्ठामा आघात पुर्यायो भनेर उजुरी आउँछन्। कोही हामीले हेरेका के भने सार्वजनिक सरोकारको विषयमा के आउँछन्, राष्ट्रको के भनेदेखि राष्ट्रलाई अहित हुने काम, समाजलाई अहित हुने काम, समाजलाई समुदायलाई अहित हुने काम के भने सञ्चार माध्यमले उठायो। अनि हामीले प्रेस काउन्सिलको मूल्याङ्कन गरेर हेर्दा, विश्लेषण गर्दा हेर्दा हामीले के पाएका छौँ प्रायः जसो भने एक थरी त थोरै मान्छेहरू जसले जानीबुझी आचार संहिताको उल्लङ्घन गरेर गलत समाचारहरू सम्प्रेषण गरेका छन्, तर अधिकांशको त कस्तो स्थिति देखिन्छ भने जसले पत्रकारिताको सामान्य एबिसी पनि जानेको छैन, अनि त्यसपछि उसमा सामान्य सिप पनि छैन। अब अर्को उदाहरण दिन्छु,
तपाईँले भनेको जस्तो कुरा त पत्रकारिता तपाईँको त्यो एक्जाम पास गर्नेले पनि भोलि गर्दैन भन्ने कुराको त ग्यारेन्टी त भएन।
यो अलग कुरा, त्यो अलग कुरा हो। जसले के भने त्यो के भने
त्यसैले त कसैको इन्टेन्सनको क्राइटेरिया त त्यो गर्ने।
ज्ञान भएर पनि गर्न नसकेदेखि उल्लङ्घन गर्नु एउटा कुरा हो, ज्ञानै नभएर के भनेदेखि गर्ने भनेको कुरा अलग कुरा। हामीले भन्न खोजेको कुरा के हो भने प्रेस काउन्सिलले कम्तीमा पनि त्यो सूचना सम्प्रेषण के भनेदेखि गर्ने के भने जो पत्रकार छ उसलाई के भने कम्ती भने सामान्य के भनेदेखि पत्रकारिताको के भनेदेखि सिद्धान्तको ज्ञान होस्, मूल्य मान्यताको ज्ञान होस् र सिपको ज्ञान होस् भन्ने कुरा। अब म एउटा उदाहरण दिन्छु, एउटा एकछिन मैले पछि भन्नु होला।
यसो हजुर ठिक छ।
एउटा के हो भनेदेखि एउटा के भने डक्टर जसले के हो भनेदेखि एउटा के भने मुटुको अपरेसन गर्यो, एउटा उसले के भने गलत अभ्यास नभएको ज्ञान नभएको एउटा डक्टरले के भने अपरेसन गर्दा बिरामी मऱ्यो के भने एकजना बिरामी भन्छ, तर एउटा पत्रकारले योग्यता नभएको एबिसी नै नजानेको पत्रकारले एउटा समाचार सम्प्रेषण गर्यो भने यहाँ ठुल्ठुला के भनेदेखि साम्प्रदायिक दङ्गाहरू हुन सक्छन्, यहाँ के भनेदेखि दीर्घकालीन रूपमा राष्ट्र र समाजलाई के भने ठुलो असर पर्न सक्छ। त्यसकारण यहाँ एउटा अराजकतावादी चिन्तन के छ भने एउटा के भनेदेखि व्यक्तिले अभिव्यक्ति गर्ने विचार र अभिव्यक्ति स्वतन्त्रता र पत्रकारले गर्ने के भनेदेखि पत्रकारिता के भने एउटै हुन् भनेर गलत व्याख्या भइरहेछ। यो कुरामा चाहिँ म व्यक्तिगत रूपमा सहमत छैन।
अनि यो एउटा कुरो सोधिहालेँ, उहाँबाट एउटा व्याख्या आओस् न त, प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता कसरी फरक?
मैले यहाँ अलिकति
के कुनै संस्थामा काम गर्न तपाईँले काम गर्न थाल्ने बित्तिकै तपाईँको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुन्छ? तपाईँ आज नेपाली नागरिकको अभिव्यक्ति स्वतन्त्रता प्रेस तपाईँले कुनै संस्थामा काम गर्ने बित्तिकै कुण्ठित हुन्छ? यसरी भ्रम पार्नुहुन्न मेरो विचारमा। कुनै व्यक्ति कुनै संस्थासँग आबद्ध हुँदैमा उसको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुँदैन। हामीले लोकतान्त्रिक समाजमा त फस्टाउन दिनुपर्ने के भन्दाखेरि अभिव्यक्ति स्वतन्त्रता फस्टाउने वातावरण हामीले कसरी बनाउने हो। मैले अहिले भने नि, निषेध र नियन्त्रणको मानसिकताबाट चाहिँ यो अहिले नेपालमा जे भइरहेछ त्यसले अराजक मात्र देख्छ। खुला समाज रुचाउने मान्छेहरूले चाहिँ अहिले के देख्छ? सम्भावना देख्छ अहिले। त्यसै कारण जाँचभन्दा अर्को उपाय के छ? पेसालाई नियन्त्रण गर्ने र के अरे ठेगान लगाउने जाँच मात्र तरिका हुन्छ।
मैले
पत्रकारिता पेसा हो मैले माने, तर त्यसलाई ठेगान लगाउने जाँच मात्र हो र? होइन नि। सम्भावनाहरू अरू देशहरूमा धेरै होइन, अरू देशमा यो पत्रकारिता गर्नेहरूलाई लाइसेन्स दिने बारे
त्यसो भने त्यसो के हुन्छ भन्नु त्यसो भने?
पहिला पहिला
धेरै बहस भइसकेको हुनाले त्यो सबै सम्भावनाहरूको बारे हामीले विश्लेषण गरेर नेपाललाई सुहाउँदो एउटा सम्भावना खोजौँ न। पत्रकारिता पेसा हो, त्यसकारण जाँच चाहियो, यो तर्क मिल्दैन।
मैले
अब होइन, मैले अब उहाँहरूको संवाद पनि सुन्दैछु। अब यो समग्र कुरा के भने यहाँहरूले पनि एउटा चाहिँ प्रयास गर्नुभएको कि एउटा बहस होस्, बहस होस्।
बहस होस् भन्ने नै हो, हाम्रो पनि प्रयास त्यही नै हो।
त्यसैले उहाँले पनि बहसको सुरुवात गर्नुभयो, उहाँले पनि बहसको कुरा आयो र बहसको रूपमै मैले पनि केही केही कुरा भनौँला।
अहिले जस्तो नयाँ जुन खालको पत्र आयो।
यो पनि कुनै त्यो अन्तिम शब्द कसैले बोल्न पनि सक्दैन, सबै बहसबाट एउटा छलफलको उही बादे बादे जाए त्यो तत्त्वबोध, एउटा छलफल गर्दै गएपछि एउटा टुङ्गोमा त पुगिन्छ। त्यही सन्दर्भमा मैले के भन्न खोजेँ भने अब यो प्रत्युषजीले पनि भन्नुभयो जाँच लिएर मात्र यो तय हुने होइन भन्नु, जाँच लिएर मात्र त होइन, तर जाँच पनि एउटा अङ्ग चाहिँ हो। जस्तो के भने सुरुमा एउटा प्रारम्भिक चाहिँ नि जानकारी भएको न्यूनतम योग्यता भएको व्यक्ति, त्यसपछि उहाँले भने जस्तो मेन्टरिङ गर्ने, अब सेवाकालीन तालिमभित्र पसेपछि पनि एउटा चाहिँ कामको सिलसिलामा पनि उसको पछि पछि लागेर यसो गाइड गर्ने हुन्छ। पछि पनि एउटा युनिट बनाएर त्यसमा तालिम सुरुमा आएका मान्छेहरूलाई तालिम गर्ने हुन्छ, त्यो बिचमा पनि तालिम हुन्छ। किनभने यो त जीवनभर शिक्षा भन्ने विद्यार्थी भन्ने त हामी छौँ नि त। म यो पत्रकारिता पेसामा 35 वर्षभन्दा बढी छु, तर सिक्दैछु। त्यसैले सिक्ने क्रम त कहिले रोकिने होइन। तर जहाँसम्म चाहिँ यो उहाँले निषेधात्मक भन्ने जुन चाहिँ एउटा यो होल आइडिया चाहिँ निषेधात्मक चाहिँ हो भने जस्तो मलाई लाग्दैन। अलिकति सोसाइटी चाहिँ खुला समाज त हुनुपर्छ, तर अर्डरली पनि हुनुपर्छ होइन, एउटा मान्यतामा एउटा मापदण्डमा छिर्नुपर्छ। युरोप अमेरिकामा पनि त के डिफेमेसन लजहरू छन्, गाली गलौजको कुराहरू छन्, यी सबै कुरालाई नियन्त्रण गर्ने माध्यमहरू त्यहाँ संयन्त्रहरू छन्। त्यसै छाडा त छोडिएको कहीँ पनि हुँदैन। त्यसै कारणले एक लेभलमा अर्डरको लागि एउटा अनुशासित व्यवस्थित समाज सिर्जना गर्ने सिलसिलामा के गर्न सकिन्छ, अब त्यो त छलफलको विषय फेरि हुँदै हो।
दर्शकहरू, आज हामी कुराकानी गरिरहेका छौँ संचार जगतको बारेमा। हामी थप बहस गर्नेछौँ। यसको अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ, देशभित्र हामीले के प्र्याक्टिस गर्न सक्छौँ र पत्रकारिता जगतलाई अझ सुधार गर्नका लागि र यसमा देखेका विकृतिहरू हटाउनका लागि अरू के थप के गर्न सकिन्छ भन्ने विषयमा पनि हामी अझै थप चर्चा र विश्लेषण गर्नेछौँ। अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई पुनः जोड्नेछौँ।
व्यावसायिक पत्रकारिताको धर्म छरपष्ट हुँदै व्यवसायको मर्म। कथनीमा राज्यको चौथो अङ्ग सदुपयोग भन्दा दुरुपयोग गर्ने छन् दङ्ग। सञ्चारकर्मको धुमिलो बाटो कसरी सुध्रिएला सञ्चार जगत? आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ सञ्चार जगतको बारेमा। सञ्चार जगतमा देखिएका समस्या, यसमा रहेका विकृतिहरूलाई पहिल्याउने हामी प्रयास गर्नेछौँ र त्यसका समाधानका उपायहरू के हुनेछन् भन्ने विषयमा आज हामी छलफल र विश्लेषण गरेका छौँ। म एकचोटि फेरि हाम्रा अतिथिहरूको म नाम लिन चाहन्छु। उहाँहरू हुनुहुन्छ प्रेस काउन्सिल नेपालका अध्यक्ष पूर्णबहादुर कार्की, त्यस्तै वरिष्ठ पत्रकार ध्रुवहरि अधिकारी र मिडिया अनुसन्धानकर्ता प्रत्युष पन्त। मैले ध्रुवहरिजीबाट सुरु गर्न चाहेँ। अघि हामी कुराकानी गर्दै थियौँ, यही परीक्षाकै विषयलाई लिएर कुराकानी गर्छौँ। परीक्षाले गर्दाखेरि समस्या आएको भनेर भन्नु, परीक्षा नभएका कारणले गर्दाखेरि हामी कहाँ यो समस्या आयो भनेर तपाईँले केही दुई चारवटा टर्महरू भन्न सक्नुहुन्छ जसका कारणले गर्दाखेरि यो परीक्षा चाहिँ उपयोगी हो भन्न सकिने आधार छ?
अब जस्तो जस्तो भनौँ, म आफै गोर्खापत्रमा प्रवेश गर्दाखेरि मैले परीक्षा दिएर, लोकसेवा आयोगले निर्धारण गरेको परीक्षा दिएर त्यसको पाठ्यक्रम अनुसारको जाँच दिएर न्यूनतम भूगोल, इतिहास होइन, नेपालको राजनीति, अर्थतन्त्र यावत कुराहरूको बारेमा प्रश्नहरू होइन, त्यस्तो किसिमको प्रश्नपत्रहरू चाहिँ नि लिएर जाँच दिएर पास भएर अनि म उपसम्पादक भएर चाहिँ त्यहाँ प्रवेश गरेको थिएँ। त्यो किन लिएको त ममा त्यति न्यूनतम ज्ञान पनि भएन भने म पत्रकारिताको पेसामा पस्नलाई अनुपयुक्त व्यक्ति हुन सक्थेँ। तर त्यति हुँदाहुँदै पनि त्यति बेला त्यो पञ्चायतको समय थियो, त्यति बेला पञ्चायतकै संविधान थियो, त्यसमा पनि वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता यस्ता कुराहरू त व्यक्तिगत अभिव्यक्तिको स्वतन्त्रता भन्ने त अब हुन त संविधानमा लेखेअनुसार सबै हुँदैन थियो, किनभने अभिव्यक्तिको स्वतन्त्रता लेखाएको छ तर अब राम्रैसँग अभिव्यक्त गऱ्यो भने फेरि पक्राउ पर्ने खतरा पनि उत्तिकै हुन्थ्यो है। अब त्यस्ता धेरै कुराहरू चाहिँ नि थिए। तथापि सैद्धान्तिक रूपमा उयो अघि उहाँले भने त सैद्धान्तिक रूपमा त्यो व्यवस्था थियो। तर म चाहिँ नि म योग्यता आफ्नो परीक्षित नभइकन, परीक्षणमा नपरिकन म त्यहाँ प्रवेश गरे भए म अँध्यारोमा ढुङ्गा हाने मान्छे जस्तो चाहिँ नि कता कता के के लेख्थेँ, के के गर्थेँ, कसो गर्थेँ, त्यो त टुङ्गो भएन नि त। त्यसैले एउटा न्यूनतम त्यो, तर त्यति नै पर्याप्त हो। एकचोटि जाँचमा पास भएपछि फेरि जिन्दगीभरि केही पनि गर्न नपर्ने, जथाभावी लेख्न हुने, जथाभावी बोल्न हुने, यो त कुरो होइन। फेरि त्यसलाई चाहिँ नि चरणबद्ध हुन्छ। सेवा प्रवेशको बेलामा भनेपछि फेरि सेवाको कालमा पनि हुन्छ, फेरि अलिकति अलि मेच्योर भएपछि पनि हुनसक्छ। क्षेत्रहरू पनि अलिकति उहाँले जेनरलाइज भन्नुभयो, म पनि जर्नलिस्टहरू जेनरली जेनरलिस्टै हो, सबै विषयमा अलिअलि अलिअलि जानकारी राख्ने। तर अब अचेलभरि चाहिँ के छ भने अलिकति आर्थिक क्षेत्र, त्यसमा पर्यटन, ब्याङ्किङ, यस्तो के कृषि भन्न थालेको छ नि, स्पेसलाइजेसन पनि अलिअलि आउन थालेको छ।
स्पेसिफिक हुन थालेछ।
त्यसैले अलिकति त्योपट्टि पनि जान पर्ला क्रमशः। तर के भने एउटा प्रवेश परीक्षा सामान्य न्यूनतम एउटा योग्यता निर्धारण गर्नको लागि भएर नराम्रो छैन, तर त्यति मात्रै पर्याप्त हुँदैन त्यति कुरो।
प्रत्यक्ष कुरा त सही हो नि, एउटा इन्ट्री पोइन्ट त राख्नु पर्ने नि। जो पनि पत्रकार बन्ने अथवा जो पनि कलम चलाउने, अब कलम चलाउनु त पाइला, तर त्यसको पनि एउटा आधार क्राइटेरिया बनाउँदाखेरि त्यसमा आपत्ति हुनुपर्छ भन्ने हो र।
ध्रुवजीले भन्नुभएको एउटा कुरा एकदम ध्यान दिएर सुन्नु। उहाँले गोर्खापत्र, तत्कालीन गोर्खापत्र संस्थानमा जागिर खाँदा जाँच कसले दियो उहाँलाई, जाँच कसले लियो गोर्खापत्र संस्थानले। मैले कुनै पनि सञ्चार संस्थाले आफूले तलब दिएर सञ्चारकर्मीलाई भर्ना गर्न खोज्दाखेरि जाँच लिन पाउँदैन भनेर भनेको छैन।
तर मैले लोकसेवा आयोगले जाँच लिएको है, मलाई गोर्खा संस्थानले।
होइन, मैले भनेको चाहिँ के भन्दाखेरि सञ्चार माध्यमहरूलाई खुला समाजमा आफ्नो काम गर्नको लागि के व्यवस्था गर्नुपर्छ भनेर छुट दिनुपर्छ, एक नम्बर। दुई, यसलाई हामीले चाहिँ पेसा भन्ने मान्ने हो भने पेसाभित्र सेल्फ रेगुलेसनका के के मेकानिजम हुनसक्छ, संसारभरि यस्ता मेकानिजमहरू के के छन्, त्यसलाई पनि हामीले ध्यान दिएर नेपालमा के लागू गर्न सकिन्छ भनेर भन्ने बेलामा चाहिँ नेपालमा एउटा स्वतन्त्र निकायले, यसमा ध्यान दिउँ, स्वतन्त्र निकायले जाँच दिएर अनि पत्रकारितामा प्रवेश गराउने। मैले अघि भनिसकेँ, म सैद्धान्तिक रूपमा यो सबै यो सञ्चार पेसामा आउने मान्छेलाई स्वतन्त्र निकाय, एउटा निकायले जाँच दिनेको म विपक्षमा। अब मलाई बताइदिनुहोस्, नेपालमा यस्तो स्वतन्त्र निकाय कसरी कसले जन्माउँछ र कसरी त्यसले स्वतन्त्र भएर देखाउँछ? मलाई एउटा उदाहरण दिइदिनुहोस् त, कुनै पनि अरू व्यवसायबाट एउटा उदाहरण दिइदिनुहोस् त। हालका 2-3 महिना मात्र नेपालका मेडिकल डक्टरहरूलाई चाहिँ लाइसेन्स दिने संस्था अहिले विवादित भएको छैन। के कारणले विवादित भएको छ हामीले अहिले सुनेको छैन। व्यवहारमा यति धेरै जटिलता छन्, सैद्धान्तिक रूपमा मैले यसको विरोध गरिसकेँ। अब भनेपछि यो जाँच दिनेहरू, जाँच लिनुपर्छ भन्नेहरूले के चाहिँ व्याख्या गर्नु पर्यो भने उहाँहरूले भनेको स्वतन्त्र निकाय कस्तो हो, त्यसले कसरी जाँच लिन्छ, र मैले जाँच लिन मन लाग्ने पत्रकारहरू पनि त यो देशमा होला नि। मैले भने लिन मन लाग्नेले लिए हुन्छ के, तर लिनै पर्छ भनेर चाहिँ भन्न पाइँदैन भनेको कि भोलिन्टरी हिसाबले जाँच दिने, त्यो निकायले स्वतन्त्र के अरे त्यो जाँच दिए अनुसार फलानालाई सर्टिफाई यसरी गरिएको छ भनेर पनि देखाउने, र तपाईँले त्यस्तो जाँच दिनुभयो भने तपाईँले यो संस्थामा जागिर खान आउँदाखेरि त्यो सर्टिफिकेट पनि पेस गर्ने, यो सबै ठिक छ। तर यो गर्नै पर्छ, जाँच दिनै पर्छ। अनि यसले मात्र नेपालमा देखिएको पत्रकारिताको अब कसैको भाषाभन्दा विकृतिहरू ठेगान लाग्छ भन्नु चाहिँ सङ्कीर्ण हुनु हो। नेपालमा पत्रकारिताको क्षेत्रमा देखेका समस्याहरूलाई चाहिँ एउटा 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 मूलबाट मात्र जाँदाखेरि ठेगान लाग्छ भनेर चाहिँ सोच्नु हो। मैले
तपाईँले देखेको समस्याको मूलहरूलाई खोतल्नु पर्दा कहाँ कहाँ देख्नु भएको छ त?
यसो भनौँ न त, अहिले के भइरहेको छ भने नेपाली पत्रकारितामा गल्ती गर्न सस्तो भएको छ कि। तपाईँले ढ्याङ्ग केही भनिदिनुहोस् त फलानु चोर भनिदिन सक्नुहुन्छ। तपाईँले फलानु चोर भन्दाखेरि तपाईँको अब आउने करियर र तपाईँको जायजथा सबै खत्तम हुने डेफर्मेसन ल नेपालमा आओस् त, ध्रुवजीले पनि त्यो अरू देशमा यस्तो छ भन्नुभयो नि, र तपाईँले काम गर्ने संस्थामाथि पनि त्यो संस्थाको अब आउने धेरै वर्षमा घाटा पर्ने खालका डेफर्मेसन लहरू नेपालमा आओस् त, अनि तपाईँले सजिलोसँग गल्ती नगर्ने वातावरण आउँथ्यो हो। त्यो भनेको के हो? तपाईँले हामीलाई यहाँ अहिले अन्तर्वार्ता लिँदै हुनुहुन्छ, यो प्रोग्राममा सहयोग गर्ने तपाईँको संस्थाभित्र त धेरै मान्छेहरू होला, तपाईँको सम्पादक होला, यो मान्छेले केही गल्ती गर्छ कि भनेर त्यसलाई ठेगान लगाउनलाई संस्थाभित्र व्यवस्था हुन्छ होइन? त्यो सबै विभिन्न किसिमका जाँच हुन् नि, त्यो दिनादिन हुने जाँच हुन्। हामीले त्यतातिर ध्यान दिनु पर्यो कि यो एन्ट्री लेभलमा बन्देज लाउने जाँचले नेपालमा काम गर्दैन। यो मेरो मानिलिनुहोस्, यो शब्द मैले भनेको थियो भने मानिलिनुहोस्, आजको 5-6 वर्षपछि हामी फर्केर हेरौँला नि त यो जाँच आएपछि। यो अहिले हामीले देखेको अथवा उहाँहरूले व्याख्या गर्नुभएको, उहाँले व्याख्या गर्नुभएको, उहाँहरू होइन, उहाँले व्याख्या गर्नुभएको व्यथिति 5-6 वर्षपछि यो जाँच आएपछि ठेगान लाग्छ र?
होइन,
यसको लागि हामीले अर्को ठाउँमा उदाहरण हेरे पुग्छ कि।
उहाँहरूले पनि त्यो भनिरहनु भएको छ।
म एक सेन्टेन्स मात्र भन्छु। नेपालको पुरानो विश्वविद्यालयमा सेवा आयोग भन्नेले जाँच लिन्छ कि, अनि त्यो विश्वविद्यालय, म त्रिभुवन विश्वविद्यालयको एउटा भूतपूर्व डिनले चाहिँ सार्वजनिक रूपमा के भन्नुहुन्छ भने यो सेवा आयोगले यसरी काम गर्छ कि आइन्स्टाइन जन्मेर फेरि पुनर्जन्म भएर नेपालमा काम गर्न आयो भने उनले त्रिभुवन विश्वविद्यालयमा जागिर पाउँदैनन् भनेको छ। जाँचको मेकानिजमको बाटो हाम्रो मानसिकतामा यति बलियो छ, त्यो मानसिकतालाई एकछिन एक स्टेप पछाडि हटेर हामीले अरू सम्भावनाहरूलाई खोल्नुपर्छ, खोतल्नुपर्छ। मेरो भनाइ यति हो।
पूर्णकुमारजी, कुरा त त्यो कुरा पनि यसमा पनि तर्क छ नि त। तपाईँको अरू सम्भावनाहरूको खोजी गर्नतर्फ लाग्ने भन्दा हामी चाहिँ एउटा निश्चित
होइन, सम्भावनाको खोजी भनेको सम्भावना त्यस्तो खोज्नु पर्यो जो नेपालको सन्दर्भमा के प्रभावकारी हुनसक्छ, त्यसले के भनेदेखि एउटा रिजल्ट दिन सक्छ। सम्भावना खोजिने भनेको जो के अरे अमूर्त कुरा हुन्छ, त्यस्ता सम्भावना जसले के भने रिजल्ट परिणाम दिन सक्दैन, त्यस्ता सम्भावना खोज्नुको अर्थ ती काल्पनिक कुराहरू हुन्छ। म तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु। प्रेस काउन्सिलले योग्यता परीक्षणको महसुस गरेको, उहाँ मिडियाको के भनेदेखि रिसर्चर हुनुहुन्छ, उहाँले आफ्नो साइडमा के के विषय हेर्नुभएको छ त्यो उहाँसँग मेरो कुरा हुन पाएको छैन। तर प्रेस काउन्सिल नियमित रूपमा आचार संहिताको के अनुगमन के गर्छ। जस्तो भूकम्प गयो, म एक दुईवटा उदाहरण दिन्छु। भूकम्प गएको बेलामा के भने काठमाडौँको जनता सम्पूर्ण सडकमा आयो। आएको बेलामा केही अनलाइनमा के समाचार आयो भने अब 9 रेक्टर स्केलको भूकम्प आउँदैछ, त्यसले काठमाडौँ के भने ध्वस्त गर्दैछ भनेपछि एकपल्ट भूकम्प गइसकेपछि फेरि के भने अलिकति सतर्क भएर घरमा प्रवेश गरेका सम्पूर्ण जनता त्यो समाचार सुन्ने बित्तिकै बाहिर निस्किए। र अनि उसले चाहिँ त्यसको आधार के हो त ज्योतिषीले भनेको भनेर एउटा घटना।
अनि अमेरिकाबाट आएको खबर भने अर्को घटना।
अनि दोस्रो चाहिँ के हो भने तराई क्षेत्रमा एउटा घटना भयो के भने एउटा मुस्लिम केटो र एउटा हिन्दू केटोको एउटा केटीको विषय उनीहरूको बिचमा झगडा भयो। तर त्यहाँ एउटा समाचार सम्प्रेषण के भयो त भन्दाखेरि हिन्दूले मुस्लिममाथि के भने आक्रमण गर्यो। अनि पछि हामीले प्रेस काउन्सिलले बोलाएर, म जस्तो मैले व्यक्तिगत रूपमै मैले के भने बोलाएर उनीहरूसँग कुरा के हो त, किन यस्तो समाचार पत्रकारिताको सिद्धान्त मूल्य मान्यताभित्र के भने पर्छ, तपाईँले पढेको कुरा यही छ। उसले के भने मैले पत्रकारिताको विषयमा मलाई केही पनि थाहा छैन, जे चिज भएको हो त्यो के भने मुस्लिमले के केटोले हिन्दू केटोले मुस्लिमलाई कुट्यो त्यही कुरा राखिदिएँ, ज्योतिषले भनौँ मैले के भने त्यो राखिदिएँ भनेर जवाफ आयो। भन्दाखेरि उसँग पत्रकारिताको सामान्य ज्ञान पनि के थिएन, सामान्य सिप पनि थिएन। त्यो भएको हुनाले यो चाहिँ के भने खास गरेर पत्रकारिता व्यवसाय गर्नको लागि उसँग सामान्य ज्ञान छ, सामान्य सिप छ भन्ने कुरो के भने परीक्षण भयो भने यस्ता के भनेदेखि पत्रकारितामा अहिले धेरै मात्रामा बढेको के भने आचार संहिताको उल्लङ्घनको घटनाहरू, जनविश्वासको जो घट्दै स्थिति छ त्यसमा के नियन्त्रण हुन सक्छ।
त्यस्तो विषयहरूमा प्रेस काउन्सिलले के गरिरहेछ अहिले? जस्तो तपाईँले जुन उदाहरण दिनुभयो त्यो उदाहरणमा भएका जस्तो चाहिँ खबरहरू छापिएको अवस्थामा, त्यस्ता सामग्रीहरू प्रसारण भएको अवस्थामा प्रेस काउन्सिलले के गरिरहेछ अहिले?
अब हामीले यसमा त के गरेका छौँ भने जसले के भने इन्टेन्सनली आचार संहिता उल्लङ्घन गरेको छ उसले आचार संहिता अनुसार हामीले कारवाही गरेका छौँ, सजाय गरेका छौँ। जो के भने त्यो अन्जान मान्छे छ जसलाई इन्ट्री दिने काम त के भने त्यसलाई के भनेदेखि त्यस्तो जिम्मेवारी दिने जससँग कुनै सामान्य ज्ञान छैन त्यस्तो के अरे जिम्मेवारी गर्ने त के भनेदेखि सञ्चालकहरूले गरे, उनीहरूलाई पनि हामीले के भने इन्क्वायरी गरेका छौँ। र जसले के भने उसले त के भने भुलवश गर्यो भन्नु, जसको योग्यता नभएको कारणले हो, त्यही भनेको हुनाले के भने कम्तीमा पनि यो सम्बन्धी सामान्य ज्ञान भएको मानिसले मात्रै पत्रकारिताको कलम चलाउन सकोस् अनि कुनै के भने समाचार सामग्रीहरू के भनेदेखि सम्प्रेषण गर्न सकोस्, यसले के भने धेरै सहयोग गर्छ भन्ने के भने कुरा हो। अब अघि अवन्तजीले जुन भन्नुभयो जस्तो के भनेदेखि यो के भने परीक्षा के अरे योग्यता परीक्षण गर्ने कुरा के भने होइन भन्ने कुराहरू छ। जस्तो अन्तर्राष्ट्रिय प्र्याक्टिस चाहिँ के रहेछ भने पहिला सुरुवातमा त जहाँ पत्रकारिताकै विषय पढाइ हुँदैन थियो, भिन्नै विषय पढेरै पत्रकारिता गरिन्थ्यो। पछि के भने डेभलप कन्ट्रीहरूमा चाहिँ के हो भने पत्रकारिता विषय पढेको, पत्रकारिताको विषयमा के भनेदेखि केही ज्ञान भएको मान्छे मात्रै पेसामा के भने आए। तर हाम्रोमा त्यसको ठिक विपरीत के हो भने पत्रकारिता पढ्दै नपरेको, पत्रकारिताको सामान्य ज्ञान नभएको मान्छे पनि के हो भने पत्रकारिता क्षेत्रमा काम गर्न के भने सुरुवात के भने गर्यो। अनि हामी चाहिँ अब अहिले त के मान्दो रहेछ अन्य देशमा भने जो पत्रकारिताको पढेको छैन भने यो पेसामा आउँदै आउँदैन, जहाँ धेरै डेभलप कन्ट्रीहरूमा। अनि जहाँ चाहिँ के भनेदेखि आउँछ, जुन देशमा आउँछ तिनीहरू पनि पत्रकारिताको ट्रेनिङ सेडिङ सबै लिएर पत्रकारिताको एउटा कमान्ड भइसकेपछि आउने के भने प्रचलन गरिन्छ। नेपालमा त्यस्तो छैन है। त्यसकारण देशकाल परिस्थिति अनुसारको के भने नियम कानुनको के भनेदेखि आवश्यकता। अनि अरू कुरा के भने हामी किन सधैँभरि के भने अन्तर्राष्ट्रिय अभ्यास, ए बाबा बाहिर देशका गरेका कुराहरूले मात्रै हामीले फलोअप गर्नुपर्छ। हामीले बनाएको नयाँ राम्रो कुराले अन्तर्राष्ट्रिय के भने अन्य देशहरूलाई अनुकरणको विषय बनाउन सकिँदैन। त्यसकारण हामी त के भने हाम्रो दिमागले त केही कामै नगर्ने। अनि त्यसपछि के भने अन्य भिन्न परिस्थितिमा भएका व्यवस्थाहरूलाई अनि नेपालको भिन्न परिस्थितिमा अनि त्यही के भने हुनुपर्छ भन्ने कुरो पनि अलिकति तर्क छैन। यस्तै गरेर जस्तो भन्नुहोस् के भने ए गाडी चालकले के भने गाडी के भनेदेखि चलाउँछ, त्यसलाई किन के भनेदेखि त्यो लाइसेन्सको व्यवस्था गर्नुपर्ने? ऊ आफै सिक्छ, भोलि एक्सिडेन्ट भयो भने ऊ मर्न सक्छ अथवा अरूलाई किचो भने के भने क्षतिपूर्ति बुझाउँछ, किन त्यस कारण लाइसेन्स लिइराख्नु पर्यो भन्ने क्वेसन त आउन सक्छ नि। तर के हो भने त्यो यदि के भने अयोग्य व्यक्तिले जब के भने उसकै घरकै कम्पाउन्डभित्र के भने गाडी हाँक्छ भने त्यत्रो सरोकारको विषय भएन, क्षति हुँदा उसलाई होला, घर परिवारको होला, तर सार्वजनिक स्थानमा उसले गाडी चलाउनुपर्छ भने त्यसले के भने सार्वजनिक रूपमा त्यसले असर गर्न सक्छ। हामी जस्तो के भने कविता एउटा के भने पत्रकार मान्छेले कविता लेख्छ, लेख लेख्छ आफ्नो आफ्नो आत्मरतिको लागि भने त्यत्रो विषय होइन, तर आम जनतालाई दिनुपर्ने जुन सूचना दिनुपर्नेमा उसले के भने म जस्तो पनि सूचना दिन पाउनुपर्छ, मलाई त्यसको योग्यता चाहिँदैन भन्ने कुरो चाहिँ तर्कसङ्गत भए जस्तो मलाई लाग्दैन।
अनि यो उहाँले भन्नुभयो विकसित देशमा जाँच दिएर भने, विकसित देशमा उहाँले सोच्नु भएको जस्तो एउटा संयन्त्रले जाँच दिएर चाहिँ भर्ना गरेको उदाहरणहरू हामीले अगाडि राख्नु पर्यो। म त धेरै वर्ष अगाडि चाहिँ लन्डन र पेरिसले काठमाडौँबाट सिक्न सक्छ भन्ने लेख लेखेको मान्छे हुँ। मैले विदेशीहरूको हामीले अनुनय गर्नुपर्छ भनेको भन्या होइन, तर विदेशबाट के भइरहेछ भने हामीले ध्यान दिनुपर्छ। हामीभन्दा धेरै लामो प्रजातान्त्रिक अभ्यास गरेका मुलुकहरूमा जाँच नदिकन पत्रकारिता गर्ने पाउने व्यवस्था अहिले किन छ भने हामीले त बुझ्नु पर्यो नि त। त्यहाँ अभिव्यक्ति स्वतन्त्रताको धेरै लामो लडाइँहरू भएका छन् हाम्रो देशमा भएका जत्तिकै। त्यसकारण विकसित देशमा एउटा निकायले जाँच दिएर पत्रकारितामा प्रवेश गर्ने धेरै उदाहरणहरू छैनन्। त्यस कारण यो चाहिँ हामीले भ्रममा पर्नु भएन। जाँच दिइन्छ, उहाँले भन्नुभयो जाँच कसले दिन्छ भन्दा तपाईँ ग्रेजुएट स्कुलमा पत्रकारिता पढ्न जानुहुन्छ, त्यहाँ ग्रेजुएट स्कुलले तपाईँलाई जाँच दिन्छ। तपाईँ एमए इन जर्नलिजम दिनुभन्दा अगाडि अवश्य उसले जाँच लिन्छ, हरेक विषयमा जाँच लिन्छ। त्यस्तो जाँचहरू र प्रेस काउन्सिलले अहिले बनाएको रिपोर्टबाट भनेका जाँचमा भिन्नता छ भनेर हामीले ख्याल राख्नु पर्यो। यो ख्याल नराखिकन खालि जाँच भन्ने शब्द मात्र प्रयोग गरेर अलि यो बहस अलि अगाडि बढेन के, मलाई त त्यस्तो लाग्यो है।
तर यसमा के भने जाँचको पनि अब चरण चरण हुन्छ, तर के भने केही न केही परीक्षण अब नेपालको सन्दर्भको कुरा हो, हामीले त्यही उहाँले पनि भन्नु नेपालबाट पनि अरूले सिक्न सक्छन् भन्ने पनि कुरा छन्, होइन।
होइन, मैले हजुर होइन, त्यो नै अल्टिमेट भने त होइन नि, त्यसको एउटा चरणमा मात्रै राखिएको भन्ने कुरा
तर अब यस्तो हुँदो रहेछ। अब म अलिकति यसलाई अर्को पक्षबाट हेर्नलाई ऊ भन्छु। जस्तो अमेरिकामा व्हाइट हाउस करेस्पोन्डेन्ट भनेर काम गर्छ तिनीहरू, एकैचोटि व्हाइट हाउस करेस्पोन्डेन्ट हुन चाहिँ भर्खर जागिर खाएर तेस्रो महिनामा व्हाइट हाउसमा जान पाउँदैनन्। त्यहाँ कति वर्ष रिपोर्टर भएर दलिएर काम गरेर त्यसपछि अर्को चरणमा गएर अनि त्यसपछि सेलेक्टेड मान्छेहरू पठाएर अनि त्यहाँ व्हाइट हाउसको करेस्पोन्डेन्ट हुन पाउँछ। व्हाइट हाउसको करेस्पोन्डेन्ट हुन पाउने योग्यता भएको मान्छेको बारेमा तेरो चाहिँ नि कहिले पास गरिस् भनेर कसैले सोधिराख्दैन, सोध्नै पर्दैन। अनि त्यसले चाहिँ के पनि गर्नु पर्दो रहेछ भने व्हाइट हाउस अनि त्यसपछि यो संसद, त्यहाँको संसदमा जानलाई चाहिँ त्यो कङ्ग्रेसमा हेर्न जानलाई, सुन्न जानलाई, रिपोर्टिङ गर्न जानलाई त्यहाँ प्रपर ठाउँहरूमा चाहिँ बसेर ठिक्कसँग कुरा गर्नुपर्ने र एक दुई ठाउँमा त कस्तो पनि रहेछ भने लुगा यस्तो लगाएको हुनुपर्ने, टाई लगाएको हुनुपर्ने भन्नेसम्म पनि रहेछ। त्यस्तो खालको समेत चाहिँ रेस्ट्रिक्सनहरू छ क्या। अमेरिका भनेर मात्रै पनि के त्यो जथाभावी भाँडभैलो कहाँ गर्न दिन्छ र? तर के भने चरण चरणमा हुन्छ यो। के भने एकचोटि जाँच लिएर पास भएपछि सबै ऊ हुने भन्ने पनि होइन। त अब नेपाल चाहिँ के भने आवश्यकताले त्यो चरणमा पुर्याउला भनौँ न। अहिले त यो संसदको रिपोर्टिङ गर्न जाने मान्छेहरू यहाँ त भर्खर भर्ना भएको 3 महिना 6 महिना भएको मान्छेलाई पनि पठाइदिया हुन्छ। अब आगामी दिनहरूमा सायद त्यो नहुन सक्ला, किनभने संसदको बारेमा जानकारी भएको, सदस्यहरूलाई चिनेको, इस्युजहरू बुझेको, लिगल ब्याकग्राउन्डहरू जानेको त्यस्तो मान्छेहरू मात्रै जान सक्छ। यो स्पेसलाइजेसनको प्रोसेस अलिअलि त सुरु भएको छ नि। त्यसैले अब यो आगामी दिनहरूमा सायद हामी अलिकति अलि भिन्न धरातलबाट चाहिँ नि सोच्न र त्यसलाई त्यसै रूपमा बुझ्न र त्यसलाई त्यसै गरी सम्बोधन गर्न सुरु गर्छौँ होला। आशावादी भएर हिँडौँ अगाडि।
होइन। पत्रकारिता क्षेत्रमा देखेका अन्य खालका समस्या, अन्य खालका कारणहरूले आएका समस्याहरूको पहिचान नगरिकन सिधै पत्रकारलाई मात्रै समस्या देखिएको भन्ने चिजमा पनि हो कि यसमा?
होइन, मुख्य कुरा त विश्वसनीयता हो नि त। एउटा कुरा अहिले भनौँ न, विभिन्न पत्रकार दैनिक अखबारै दर्जनमा छन्, टेलिभिजन छ, रेडियो छ, सबको प्रतिस्पर्धा छ, आफ्नो क्षेत्रमा छ, फेरि सामूहिक रूपमा पनि छ, अहिले अनलाइन छ, विभिन्न छ नि त। तर के भने सबैले के हुन्छ भने विश्वसनीयता है, मेरो समाचार छिटो मात्र होइन कि विश्वसनीय पनि हुनुपर्छ भनेर लाग्नु पर्दाखेरि धेरै कुराहरू अब तथ्य सङ्कलन गर्ने, त्यसलाई चाहिँ नि रुजु गर्ने है। किनभनेदेखि अब हिजो मात्रै चाहिँ नि दुर्घटना भयो नि, काभ्रेमा दुर्घटना भएको खबरलाई विभिन्न सञ्चार माध्यमले अङ्कहरू चाहिँ नि मर्नेको घाइते हुनेहरूको फरक फरक किसिमको दिएको छ। राजधानीबाट धेरै टाढा छैन, तैपनि चाहिँ नि किन अलि भिन्न भिन्न हिसाबले आयो त त्यो खबर भनेर आजै एकजना शङ्कर पोखरेल उहाँले ट्विटरमा चाहिँ नि केही लेख्नु भएको जस्तो लागेको छ, मैले पढेको थिएँ। यो कसरी भयो त, भिन्न भिन्न किन भयो, विश्वसनीय कुन चाहिँ हो त भनेर कुन चाहिँ कुरा सुन्ने, कुन चाहिँ कुरा हेर्दा पत्याउने हुन त टेलिभिजनमा देखाउने उनीहरूले पत्याउन अलिक छिटो हुन्छ भन्छन्, तैपनि पिक्चरै पुरानो देखाएर विवरण अहिलेको भनिरहे पनि हुनसक्छ, त्यो मान्छेहरू अल्मलिने सम्भावना पनि हुन्छ। त्यसो भए हुनाले विश्वसनीयताको कुरा नै जड हो क्या। अनि त्यो विश्वसनीय गराउनको लागि के के चाहियो त?
सुरुमा चाहिँ नि न्यूनतम योग्यता चाहियो, त्यसपछि तालिम चाहियो, त्यसपछि अरू ज्ञान चाहियो, समसामयिक वरपर समाजले बेहोरेका गरेका चाहिँ सामना गरेका कुराहरू, स्वास्थ्य सम्बन्धी कुरा चाहियो, महामारी आयो भनेको छ, बाढी भनेको छ, विभिन्न अवसरमा विभिन्न किसिमका कामहरू गर्नुपर्ने हुन्छ। त्यसका लागि चनाखो भएर रहनुपर्ने। त्यही अब भनौँ न, द्वन्द्वको बेला हामीलाई के भने द्वन्द्व संवेदनशील हुन कसरी सकिन्छ, द्वन्द्व नचर्काउने गरी रिपोर्टिङ कसरी गर्न सकिन्छ। दुई पक्षको बिचमा झगडा भइरहेछ, मारामार छ, अब त्यसको खबर दिनुपर्दा झन् मारामार चर्काउने हिसाबले चाहिँ जाने पो हो कि, त्यो होइन। अलिकति यस्तो यस्तो विवाद त भएको छ, तर यसलाई यसरी सम्बोधन गर्ने प्रयास पनि भइरहेछ भन्यो भने अलिकति हुन्छ नि। समाजलाई त हामीले लडाइँ झगडामा त लैजाने त हाम्रो काम पनि होइन नि त, होइन? तर अब जहाँ गएको छ भने बताउने पनि काम हो, त्यसलाई रोक्ने पनि कुरो होइन, तर त्यसलाई झन् चर्काउने कुरो चाहिँ गर्ने होइन। त्यसैले मिडियालाई आक्षेप के लाग्छ भने विश्वसनीय कुरा भनिरहेको छैन, विश्वसनीयतामा प्रश्न चिन्ह छ। अर्को कुरा जे कुरा सानो छ त्यसलाई बढाइ चढाइ पनि प्रस्तुत गरिरहेको छ भन्ने पनि आक्षेप लाग्छ। यो दुइटै पक्षलाई सम्बोधन गर्ने हिसाबले तालिमका, अनुगमनका, अरू चाहिँ समीक्षाका अभ्यासहरू चाहिँ निरन्तर गरिरहनु पर्ने हुन्छ।
प्रत्यक्ष विश्व हजुर हजुर
उहाँले भनेको म एउटा सेन्टेन्स मात्र थपौँ है। जस्तो व्हाइट हाउसको उहाँले जुन उदाहरण दिनुभयो नि, व्हाइट हाउसमा भर्खरै जागिर खाएको मान्छेलाई किन पठाइँदैन भन्ने त कुरा सिम्पल छ। संसारको सबभन्दा पावरफुल राजनीतिज्ञ बस्ने उसको कार्यशालामा पठाउने मान्छे त अनुभवले खारिएको पत्रकार हुनु पर्यो, होइन? यसमा र जाँचको कुरो फेरि अल्मलिनु भएन कि। त्यो देशमा मैले विद्यार्थी कालको 10 वर्षभन्दा बढी गुजारेँ अमेरिकामा। त्यहाँ एबिसी टेलिभिजनको 1980s र 90s anchor को हुनुहुन्थ्यो स्वर्गीय पिटर जेनिङ्स। उहाँले स्कुल पनि सिद्धाउनु भएको जर्नलिस्ट होइन। अनुभवले खारिँदा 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 र अन्तर्राष्ट्रिय रिपोर्टिङ गर्दा गर्दा भेटनामदेखि गर्दा गर्दा उहाँ एङ्कर बन्न आएको हो 84तिर, 1984तिर। भन्नु खोज्या यो सबै कुराहरू गर्दाखेरि खुला समाजमा पत्रकार बन्ने विभिन्न सम्भावनाहरूलाई चाहिँ हामीले खुला राख्नुपर्छ। त्यो भने हो मैले अहिलेदेखि। जाँच नलिनुहोस् भने होइन, जाँच पनि लिनुहोस्, भोलिन्टरी राखिदिनुहोस्। तपाईँले काम गर्दाखेरि यो संस्थाले तपाईँलाई जाँच लियो कि लिएन, तपाईँलाई यहाँ भर्ना गर्नु भन्दाखेरि इन्टरभ्यू त लियो होला, तेरो के अनुभव छ भनेर सोध्यो होला, म फलानु फलानु ठाउँमा काम गरेको मान्छे, मेरो यति अनुभव छ, यतिवटा टेलिभिजन टक सो गरेको छु। यस्तो जाँच त सबै संस्थाले सधैँ लिइरहेको हुन्छ नि। यस्तोको त म पक्षमै हो नि। स्वतन्त्र भनिएको निकायले लिन लागेको जाँचको पो विपक्षमा त म, मलाई भनिदिनु पर्यो नि त। स्वतन्त्र निकाय कसरी खडा हुन्छ यो देशमा, त्यसले कसरी जाँच दिन्छ, त्यसको एउटा मलाई उहाँले अलिकति अमूर्त भन्ने शब्द प्रयोग, अब मूर्त छलफल यसरी गरौँ न त, ल यो स्वतन्त्र निकाय कसरी कसरी खडा हुन्छ ल देखाउनुहोस् हामीलाई, होइन? अनि त्यसले कसरी स्वतन्त्र रूपमा जाँच दिन्छ त्यो पनि देखाउनुहोस्।
अब जाँचमा मात्रै हामी केन्द्रित रहने कि अरू अरू इस्युजहरू छन्
होइन, यो जाँचको विषय चाहिँ किन उठाएको भने जस्तो तपाईँहरूले समस्या पहिल्याउने क्रममा जस्तो विकृति र विसङ्गतिका कुराहरू धेरै आए भनेर यो स्वीकार पनि गरिएको विषय हो।
किन?
पत्रकारिता क्षेत्रमा आएका विकृति र विसङ्गतिको कुरा गर्दाखेरि प्रत्यक्ष मैले तपाईँबाटै सुन्न चाहेँ, विकृति र विसङ्गति आएको हो कि होइन पत्रकारिता जगतमा?
अब विकृति र विसङ्गति भने एकदा गरुङ्गा शब्दहरू हुन्, होइन? गरुङ्गा शब्द दुईटा हिसाबले सोच्न सकिन्छ। खुला समाजमा यस्ता किसिमका संस्थाहरू हुन्छन् जहाँ चाहिँ विभिन्न इन्ट्रेस्टहरू प्ले हुने सम्भावना हुन्छ, मैले त्यो माने, होइन? यी सम्भावनाहरूलाई निषेध गर्नको लागि अथवा निषेध गर्ने कुनै पनि नीतिले खुला समाजका फन्डामेन्टल एस्पेक्टहरूमा असर पार्छ कि पार्दैन, हामीले यसरी सोच्नुपर्छ। मैले अहिलेदेखि भनिरहेको कुरा के भन्दाखेरि चाहिँ विकृति छ ल भनेर माने मैले, कसैको त्यसमा चाहिँ औषधि चाहिँ जाँच हो भने चाहिँ हामीले औषधि प्रयोग गर्दाखेरि यसले विकृति हटाउने नाममा खुला समाजका आधारभूत मान्यताहरूलाई तह लगाउँछ कि भनेर पिर गर्नुपर्छ। यसले के गर्छ, जाँचले के गर्छ भन्दाखेरि जाँचले एउटा अर्को level of barrier to entry create गर्छ। यो पेसामा आउन सक्ने मान्छेहरूलाई सुरुमा रोक्छ। ल एकछिनलाई मानिलिउँ न, 46 सालको परिवर्तनपछि बिए पास गरेकै मान्छेले मात्र पत्रकारिता गर्नुपर्छ भनेको भए नारायण वाग्लेले जर्नलिजम गर्न पाउँथे त? हामीले यसरी सोचौँ न, हामीले यसरी सोच्नु पर्यो कि सम्भावनाहरू विभिन्न छन्, जाँच एउटा तरिका होला,
होइन, मैले तपाईँसँग सोध्न चाहेको चाहिँ विकृति र विसङ्गतिको जुन कुराहरू उठिरहेको छन् पत्रकारिता क्षेत्रमा तपाईँले अहिले पछिल्लो समय भोग्नुभएका समस्याहरू के के हुन्?
समस्याहरू यसरी राख्न सकिन्छ, होइन?
एक दुईवटा, एक दुई तिन गरेर दुई तिनवटा मात्रै भनिदिनुहोस्।
तपाईँलाई अब एक दुई चाहिन्छ, मैले अलिकति लामो गन्थन नभनिकन तपाईँको टेलिभिजनबाट नेपालमा उच्च शिक्षा सम्बन्धी राम्रो प्याकेज बजेको छ
ल गन्थन नै गर्नुहोस्। बच्छ
होइन? बज्छ। मैले सोधेँ, राम्रो प्याकेज बजेको छ जसमा गएको 7-8 वर्षदेखि नेपालमा खर्च भइरहेको ठुलो अमाउन्टको बारेमा कुराकानी भएको कुनै प्याकेज बजेको छ? मैले सुनेको छैन। यस विषयमा हामीले अनुसन्धान गर्दाखेरि चाहिँ हामीलाई लागेको निचोड चाहिँ तपाईँले चाहिँ फ्याक्चुअल विकृति भन्नुभयो, 25 जना घाइते भएका, 50 जना। मैले देखेको त के हो भन्दाखेरि नेपालमा अहिले यस विशाल विशाल यस्ता किसिमका कामहरू भइरहेछन् जसको बारेमा नेपालको सार्वजनिक वृत्तमा केही छलफलै छैन। मानौँ यो कुनै महत्त्वको कुरै होइन। जस्तो मलाई उच्च शिक्षाबारे चासो छ, यसमा ठुल्ठुला प्रोजेक्टहरू गएको 25 वर्षदेखि भएका छन्। नेपाली पत्रकारिता जगतले न प्रिन्ट, न रेडियो, न टेलिभिजनले यसमा ध्यान दिएको छ।
त्यतापट्टि ध्यान नै दिएको
अब किन ध्यान दिएको छैन भनेर सोध्नुभयो भने अनि यसको छलफल गर्न सकिन्छ।
हो, त्यो कुरा पनि हामीले उठान गर्न चाहेको हो त।
अब हेर्नु किन ध्यान दिएको छैन, म तिनवटा मात्र कारण भन्छु। एउटा, ध्यान दिनलाई चाहिँ अलि सेमाई गुप्त ठाउँमा भएका धेरै डकुमेन्टहरू पढ्नुपर्ने हुन्छ। यो डकुमेन्टमा कसले कसलाई कसरी चाहिँ प्रयोग गरिरहेको छ भन्ने थाहा पाउनको लागि यो पढ्न सक्ने क्षमता भएका मान्छेहरू यस्तो जाँचले उत्पादन गर्ला, मैले त्यो कुरो माने। यस्तो काम गर्नको लागि नेपालको सञ्चार जगतहरूले आफ्ना पत्रकारहरूलाई धेरै दिने मेहनत गरेर निकाल्नुपर्ने समाचारहरू उत्पादन गर्नको लागि ठाउँ दिइरहेको छ। तेस्रो, सम्पादकीय नेतृत्व दिइरहेको छ यस्तो काम गर्नको लागि। मभन्दा त धेरै लामो समयदेखि ध्रुव हरिजीले यो नेपालको सञ्चार जगतलाई ध्यान दिएर हेर्दै गर्नुहुन्छ, उहाँ त भित्रैबाट हेर्दै गरे मान्छे हो। यी प्रश्नहरूको हामीले सामान्य उत्तर खोज्यौँ भने भइरहेको छैन भनेर निष्कर्ष निकाल्न सजिलो छ। त्यहाँ विकृति होइन, यसरी सोचौँ न, खुला समाजमा चाहिने किसिमका यो सिपहरू हाम्रो समाजले सञ्चार क्षेत्रभित्रबाट उत्पादन किन गर्न सकिरहेको छैन? त्यो गर्नको लागि चाहिने प्रोत्साहनहरू के हुन्? निषेधात्मक जाँच हुन् कि अघि मैलेदेखि भनिरहेका दिनदिनै कार्यशालामा हुने मेन्टरिङ किसिमका ट्रेनिङ हुन्?
अब
यसरी सोच्नु पर्यो कि हामीले।
मैले
एउटा उहाँले भनेको कुरोलाई चाहिँ विकृति भन्नाले विकृति त अब अलिकति गरौँ शब्द नै हो हुन त, तर अहिले हामीले बुझ्न सन्दर्भमा चाहिँ के भने त्यो कुरा पनि त्यो शब्द पनि हामी प्रयोगमा ल्याउन सक्छौँ। तर जस्तो भनौँ न, प्राथमिकताको कुरा उहाँले कस्तो राम्रो भन्नुभयो, एउटा उच्च शिक्षाको मात्रै भन्नुभयो, अझ शिक्षा तलैदेखि फेरैदेखिको शिक्षाको त झन् कत्रो छ, बजेट कति खर्च हुन्छ, मानिस कति छन्, शिक्षक कति छन्, झोले शिक्षक कति छन्, के कति कति छ समस्याहरू, त्यतापट्टि चाहिँ नि प्राथमिकता किन जाँदैन सञ्चार माध्यम है?
सञ्चार माध्यम हामीले उठाउन खोजेको विषय पनि हो।
ठुलो कुरो हो, ठुलो कुरो। र त्यही सिलसिलामा म सानो दृष्टान्त के दिन्छु भने अहिलेको मितिमा यो अहिले त संसदको अधिवेशन चलिरहने ठाउँ बन्यो त्यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, बेला बेलामा सुन्दरी प्रतियोगिता पनि भइरहेको छ त्यहाँ, अन्यत्र पनि हुन्छ, कहाँ कहाँ हुन्छ। त्यो सुन्दरी प्रतियोगिता हुने भन्यो भनेदेखि तपाईँहरूको चाहिँ नि भनौँ न टेलिभिजनको क्रु ठुलै चाहिँ नि जान्छ त्यहाँ है, र सुन्दरीहरूको चाहिँ नि विभिन्न चाहिँ पाइला कसरी चलाएदेखि लिएर यावत कुराहरूको चाहिँ नि प्रक्षेपण गरिरहेको हुन्छ, देखाइरहेको हुन्छ, सके लाइभ पनि होला। तर त्यहाँ धादिङतिर बस्ने चाहिँ नि किसानले आफ्नो चाहिँ नि बारीमा ठुलो गोलभेडा फलायो, ठुलो काँक्रो फलायो, ऊ अरू चाहिँ नि उत्पादन बढायो भन्ने कुरा उसले नमुना देखाउन चाह्यो। त्यो त यो समाजको लागि चाहिँ आवश्यक कुरा हो नि कृषि सम्बन्धी।
त्यो चाहिँ अब पब्लिकले नचाहेर पनि त होला, जस्तो पब्लिकले जे कुरा सुन्न चाहन्छ
त्यसमा चाहिँ तपाईँ होइन, म भन्दैछु तपाईँले क्रु पठाउनुहुन्छ त्यहाँ? पठाउनुहुन्न, किनभने त्यो बिक्दैन, तपाईँको स्टोरी बिक्दैन।
बिक्दैन।
बिक्ने बिक्ने स्टोरी खोज्न आएपछि के हुन्छ भने उही सुन्दरीहरू यताउता यस्तै यस्तै झालेमाले कुरा मात्रै भेटिन्छन् र उपयोगी कुरो भेटिँदैन। जबकि उपयोगी कुरोहरू चाहिँ अन्डर रिपोर्टेड भएर बसिरहेको छ। I 100% agree with what is saying. धेरै एरिया छ शिक्षाको, एउटा पक्ष भन्नु उहाँले, तर व्यापक छ।
कारण के त तपाईँको किन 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 यस्तो?
त्यो त्यो होइन, जे अब यही हो, जे बिक्छ त्यो मात्रै दिने हो भनेदेखि त न्युज पेपरमा अलिकति आधा लुगा लगाएका महिलाहरूको फोटो मात्रै बिक्छ, त्यही बिकाउने, त्यही मात्रै उद्देश्य हो पत्रकारिताको।
जस्तो पब्लिकमा
सुसूचित गर्छु भने दायित्व लिएर पत्रकारिता क्षेत्रमा प्रवेश गर्ने
इङ्ल्यान्डको एउटा न्युज पेपरले त्यही गर्छ, उसको थर्ड पेजमा जहिले पनि उसले एउटा चाहिँ
होइन होइन, त्यो त्यही नै हो त। त्यसो भए प्राथमिकता तपाईँ चाहिँ नि आवश्यकता सिर्जना पनि गर्नुहुन्छ कि मार्केटमा के डिमान्ड छ त्यही मात्रै बेच्नुहुन्छ? तपाईँ डिमान्ड क्रिएट पनि गर्नुहुन्छ, गर्न सक्नुपर्छ। क्रिएटिभिटीको कुरो हो, मेहनतको कुरो हो, त्यसको लागि बजेट चाहिन्छ, त्यसको लागि नेतृत्व चाहिन्छ, यावत कुराहरू चाहिन्छ। त्यो छैन। अहिलेको पत्रकारिता के छ भने फ्रेङ्कली स्पिकिङ तपाईँहरूको पनि एउटा संस्था छ, सबै छ। यो के भने नाफामुखी संस्था भइदियो क्या। नाफा केमा आउँछ? बिक्री जेमा हुन्छ। बिक्री के हुन्छ? त्यो अघि मैले भने जस्तो चिजहरू तुरन्त बिक्री हुन्छ। अनि त्यो हुने बित्तिकै के भने सेवा भएन त्यो। अब हेर्नुहोस् है, संविधानले चाहिँ नि सुसूचित हुने नागरिकको हकलाई प्रचलन गर्न दिएको धारामा टेकेर गरिएको व्यवसाय, तर के भने नाफामुखी भएर गयो भनेपछि where are the people, खै सबै इग्नोर भइराखेका छन्। त्यसैले यो नै ठुलो समस्या हो है। त्यही कारणले गर्दाखेरि प्राथमिकताहरू छैनन्, त्यतापट्टि हामी चाहिँ नि जानुपर्ने जस्तो देख्छु मैले।
समस्या चाहिँ जस्तो तपाईँले देख्नुभएको समस्याहरू चाहिँ तपाईँले अब प्रेस काउन्सिलमा बसेर देख्नुभएका समस्याहरू त तपाईँलाई धेरै दिन उजुरी पनि आउँछन्, अहिले त धेरै उजुरी आउने क्रम पनि निकै बढाएको छ। तपाईँले देख्नुभएका समस्याहरू चाहिँ के के छन्?
नेपाली सञ्चार माध्यमहरूका समस्या म छोटकरीमा 1 2 3 गरेर भन्छु। जस्तो एउटा के भने सञ्चार माध्यमको सङ्ख्या अत्यधिक छ, त्यति धेरै सञ्चार माध्यम नेपालको अर्थतन्त्रले के धान्न के सक्दैन। यसको कारण के हो भने कुन ठाउँमा कुन सञ्चार माध्यमको आवश्यकता छ कि छैन, त्यो सञ्चालन हुन सक्छ कि सक्दैन, त्यो सञ्चार माध्यमसँग त्यो पूर्वाधार छ कि छैन भन्ने कुरो अध्ययन अनुसन्धान नगरिकन सहज रूपमा जुन के भनेदेखि सञ्चार माध्यमलाई के भने जो प्रमाणपत्र अनुमतिपत्र दिने काम हो, त्यसले एउटा के भने समस्या के भनेदेखि एउटा समस्या यो। दोस्रो समस्या भनेको नेपालको सञ्चार क्षेत्रमा हुने लगानी पारदर्शी छैन। सञ्चार क्षेत्रको के भने यो व्यवसाय भनेको नाफामुखी व्यवसाय होइन, यो व्यवसाय भनेको सेवामुखी व्यवसाय हो। तर सेवामुखी व्यवसायको लागि के भनेदेखि त्यसको के भने पारदर्शिता, लगानीको पारदर्शिता हुनुपर्छ, लगानीको पारदर्शिता छैन, त्यसले पनि यो समस्या उत्पन्न गरेको छ। तेस्रो समस्या भनेको चाहिँ के भने अहिले पत्रकारिता के भनेदेखि जगतमा पत्रकारको आवरणमा, सञ्चार माध्यमको आवरणमा प्रेस स्वतन्त्रताको के भने दुरुपयोग गरेर त्यसबाट के भनेदेखि गलत निस्वार्थ पुरा गर्ने प्रवृत्ति पनि के भनेदेखि अहिले यसको एउटा गम्भीर समस्याको रूपमा देखा के परेको छ। र अर्को समस्या भनेको के हो भने पत्रकारिता क्षेत्रमा भएका असल पत्रकारहरू छाया पर्ने, जो पत्रकारितालाई के भने गलत तरिकाले प्रयोग गरिरहेका छन् तिनीहरू आज के भनेदेखि पत्रकारिता क्षेत्रका मोडल बन्ने, यो अर्को के भने विकृतिहरू के छ। र अन्तिम समस्या भनेको आम सञ्चार माध्यम र पत्रकारहरूमा एउटा भ्रम के छ भने सञ्चार माध्यम र पत्रकारहरू उनीहरूका संविधानभन्दा नि माथिका हुन्, कानुनका भन्दा नि माथिका हुन्, उनीहरूले जे गरे पनि जे बोले पनि हुन्छ, जे लेखे पनि हुन्छ, त्यहाँ कसैको के भने त्यसको विषयमा प्रश्न उठाउन के भने पाउँदैन भन्ने एउटा गलत प्रवृत्तिले के भनेदेखि घर गर्दै गरेको छ, जसको कारणले गर्दाखेरि नेपालका सञ्चार माध्यम र पत्रकारिता व्यवस्थाले जनविश्वास गुमाउँदैछ।
प्रतिजी, जसो पत्रकारिता क्षेत्रलाई बुझ्ने, पत्रकारिता क्षेत्रलाई हेर्ने हाम्रो समाजको जुन एउटा दृष्टिकोण छ, संसार जगतलाई हेर्ने एउटा दृष्टिकोण, यो दृष्टिकोणका कारणले पनि अब तपाईँले विकृति एकदम गतिलो वर्ड भन्नुभयो होइन, अलि गरौँ शब्द भन्नुभयो, त्यो समाजले हेर्ने दृष्टिकोणका कारण पनि यो समस्या आएको हो कि अथवा यसलाई अलिकति बुझ्ने तौर तरिकामा कमी कमजोरी भएका कारणले यो समस्या आएको, यसलाई कसरी बुझ्ने?
यसो समाजले हेर्ने दृष्टिकोण भन्ने के हो थाहा छैन मलाई। अब यसरी सोचौँ न, लोकतान्त्रिक समाजमा चाहिँ सञ्चार माध्यमहरूमाथि नागरिकहरूको ठुलो अपेक्षा हुन्छ। अहिले मैले जे कुरा भने अथवा धुरहरीजीले जे कुरा थप्नुभयो त्यसमा यो हाम्रो अपेक्षा हो। यस लोकतान्त्रिक समाज अथवा मैले भन्दाखेरि त खुला समाजका विभिन्न किसिमका सूचना र विश्लेषणका आवश्यकताहरूलाई हाम्रा सञ्चार माध्यमहरूले परिपूर्ति गरिदियो भने मात्र खुला समाज अथवा स्ल्यास लोकतान्त्रिक समाज हुन सक्छ।
राज्य
मेरो मान्यता त्यो भयो। हाम्रा अपेक्षाहरू धेरै छन्, क्षमताले चाहिँ त्यो अपेक्षा चाहिँ फुलफिल गर्दैन भन्ने अहिले गुनासो हो हाम्रो, होइन? यसमा चाहिँ यसरी हेरौँ, नागरिकको हैसियतमा हामीले सञ्चार माध्यमहरूबाट यस्तो अपेक्षा राख्न पाउने कि नपाउने? पाउने, पाउने, पाउनै पर्छ। नत्र भए सञ्चार माध्यमहरूले हामीले सूचना दिएर अथवा लोकतन्त्रलाई हामीले यस्तो गर्ने किन हरेक फुर्ती देखाइरहने? त्यस्तो काम गर्न सक्दैन भने त संस्थाहरू नखोले भइहाल्यो नि, रेडियो स्टेसन नखोले भइहाल्यो, टेलिभिजन नखोले भइहाल्यो, पत्र कसैले टेलिभिजन र
त्यो जनताले राखेको अपेक्षामा खरो उत्रिन सकिरहेको छ कि छैन संसार?
त्यही त म भन्दैछु, त्यो छैन भन्ने त हाम्रो सबैको त्यसमा त केही विवादै छैन नि।
किन त?
अहिले त केही समस्याहरू त मैले बुझाइसकेँ नि। भन्न खोजे संस्थाको सङ्ख्या बढेकोमा आपत्ति देखाउन सकिएला। त्यसको अर्को पक्ष चाहिँ के भन्दाखेरि सङ्ख्या बढ्नु भनेको नेपाली समाजमा उपलब्ध रिसोर्सहरू छरिनु हो, होइन त? त्यसरी सोचौँ न। जस्तो अहिले हामीलाई नेपालमा 600वटा रेडियो स्टेसनको सट्टा 60वटा मात्र भए चाहिँ 60वटा रेडियो स्टेसनमा बलिया जर्नलिस्टहरू जान्थे र रेडियो स्टेसनहरू बलिया हुन्थे भनेर हामीले तर्क गर्न सक्ने ठाउँ छ। तर यो तर्क र लोकतान्त्रिक खुला समाजको बिचमा फेरि अलिकति कुरा गोलमाल हुनसक्छ। जस्तो कसैलाई रिस उठिहाल्ला अर्कोले, सञ्चार माध्यम बढी त्यसमा पोलिटिकल पार्टिज पनि बढी, लौ जा पोलिटिकल पार्टिजको पनि सङ्ख्या 10 तोकिदिउँ भनेर अर्को एउटा कोही आयो भने चाहिँ के गर्ने नि हामीले? भन्न खोजेको के भन्दाखेरि लोकतान्त्रिक समाजमा सधैँ यस्ता बहसहरूको जुन हामीले एउटा एक प्रकारको सल्युसन निकाल्छौँ नि, त्यो सल्युसनले खुला समाजका फन्डामेन्टल कुराहरूलाई चाहिँ अप्ठ्यारो पार्नुहुन्न, होइन? जस्तो सङ्ख्या बढेको हो, जस्तो मैले अहिले भनेँ नि 15 वर्ष अगाडि हामीले अनुसन्धान गर्दा पोखरामा चाहिँ रेडियो स्टेसन कतिवटा धान्न सक्छ पोखराको अर्थतन्त्रले भन्दाखेरि चारवटा पनि धान्न सक्दैन, एउटा दुईवटा भनेको थियो।
अनि यसको मापदण्ड के मान्ने त?
अब होइन मैले भन्दैछु, त्यस कारण अहिले त्यो सहरमा 36वटा अथवा 30वटा भन्दा बढी रेडियो स्टेसन हुँदाखेरि त हामीले के बुझ्नु पर्यो भने नेपाली समाजमा सञ्चार माध्यमहरूलाई धानिरहेको अर्थतन्त्र र हामीले सामान्य अकाउन्टिङ हिसाबले बुझ्ने अर्थतन्त्रमा फरक छ।
अनि कसरी गर्ने त अब
10-12 वर्ष अगाडि नै बन्द हुनुपर्छ भनेका दैनिक पत्रिकाहरू अहिलेसम्म चलिरहेछन्, ती किन चलिरहेछन् भनेर अरूहरूले ठम्याइदिनु पऱ्यो कि अरूहरूले निष्कर्ष भित्र खोतल खातल गरेर निकाल्न सक्नु पर्यो। भन्न खोजा मैले सङ्केत गर्न खोजेको के भन्दाखेरि चाहिँ अकाउन्टेन्टको हिसाबको बटम लाइन अङ्ग्रेजीमा जे हुन्छ त्यसरी पत्रिका संस्थाहरू चलेका छैनन्। त्यसको त्यहाँ भएको लगानीको अर्कै ठाउँबाट वापस भइरहेको हुनाले नै यो संस्था चलेको भनेर चाहिँ बुझ्ने हामीलाई धेरै ठाउँ छ। त्यस कारण अब मैले के भने नि, अब यसमा बन्देज लाउने, सङ्ख्यामा बन्देज लाउने त रेडियो स्टेसन 65वटा मात्र राखौँ भनेर यो बाटोमा जाँदाखेरि चाहिँ खुला समाजको लागि केही डरलाग्दा सल्युसनहरू निस्कने सम्भावना छ। म यसमा मात्र सङ्केत गर्न खोजेको। त्यस कारण हाम्रो औषधि खुला समाजलाई आघात पुग्ने औषधि हुनु हुँदैन भनिरहेको हो कि मैले अहिलेदेखि। अब तपाईँले सोध्नुभएको कुरामा चाहिँ हाम्रो अपेक्षै बढी भयो, अपेक्षा बढी हुनु हुँदैन। अब हाम्रो नेपालमा सञ्चार संस्था नै यस्तै हुन्, यिनीहरूले योभन्दा बढी के डेलिभर गर्न सक्दैन भनेर हामीले किन अपेक्षा राख्ने? हामीले त सधैँ एज अ पाठक, एज अ श्रोता, एज अ दर्शक, हामीले त हाम्रो सञ्चार माध्यमले यो गर्न सक्नुपर्छ। सक्दैन भने उसले आफ्नो संस्थाभित्र घोत लिनु पर्यो, के के काम गर्यो भने चाहिँ यो अपेक्षा पुरा गर्न सकिन्छ भनेर। यति भनौँ।
यो अपेक्षामा चाहिँ समाजको अपेक्षा बढीमा सञ्चार जगत खरो उत्रन नसकेकै हो।
हो नि। अब कस्तो भनेदेखि समाजको अपेक्षा त धेरै हुन्छ। अब वा त जस्तो 46 सालमा राजनीतिक परिवर्तन एउटा आयो, यति धेरै अपेक्षाहरू बढ्यो। उहाँ गणेश मान्छेले भन्नुहुन्थ्यो ठाउँ ठाउँमा, अब त प्रजातन्त्र आयो माने चाहिँ नि अब बिहा नहुनेको बिहा हुन्छ, छोराछोरी नहुनेको छोराछोरी हुन्छ, त्यस्तो भन्ने सम्झ्यो मान्छेहरूले, त्यसो होइन भनेर सम्झाउनुहुन्थ्यो क्या। कुरा त त्यो हो नि, अपेक्षा के भने प्रजातन्त्र आयो अब हरेक थोक हुन्छ। के हुन्छ हरेक थोक? हाम्रो साधन स्रोत, क्षमता, दक्षता, खुबी त्यसैमा भर पर्छ। अब यी कुराहरू छन्, तर के भने त्यो अपेक्षा आए अनुसार त्यसको अनुपातमा सञ्चार माध्यमहरू पनि अब सङ्ख्यात्मक वृद्धि भएको पक्षलाई पनि म एउटा बुँदा भनौँला, तर त्यो पनि त सम्बोधन गर्नलाई त आयो नि त। यी चाहिँ नि भनौँ न यो आवश्यकताले जन्मियो नि। एउटा टेलिभिजन नेपाल टेलिभिजन भए पुगेको थियो, एउटा रेडियो नेपालले पुगेको थियो, एउटा गोर्खापत्रले चलाएको थियो, तर त्यसरी त चलेन नि त। अब त समय त्यसै गरी आयो नि, किनभने यिनले पनि धान्न गाह्रो परिरहेको अवस्था छ एक हिसाबले, होइन? भनेपछि अपेक्षालाई सम्बोधन गर्नलाई प्रयास नभएको त होइन, तर तैपनि अपेक्षाहरू त बढेर जान्छन् र चाहिँ त्यसको अन्त्य त केही हुँदैन। खालि के भने परिमार्जन कसरी गर्दै जाने, पर्फेक्सन त केही हुँदैन, परिमार्जन गर्दै जाने हो, त्यसबाट सिक्दै अगाडि बढ्दै लड्दै पढ्दै गर्ने कुराहरू आफ्नो ठाउँमा छन्। त्यसैले यो पक्षलाई हामीले ध्यानमा राख्नुपर्छ कि सञ्चार माध्यमले केही गरेन मात्रै होइन, गरे पनि छ, नगरे भए भनौँ न। अब पहिले आरएनएसी एउटा जहाज चलाउने उसले भयो भने छ, नभए छैन। अहिले हेर्नुहोस् त दसौँ पन्ध्रौँ चाहिँ नि एयरलाइन्सहरूले नि बिजनेस पाइरहेका छन्, मान्छे हिँडिरहेका छन्, भनेपछि त रहेछ नि त। त्यसैले यो सङ्ख्याको किसिमको चाहिँ नि कुराहरूलाई हामीले दुई ढङ्गबाट हेर्नुपर्छ। यो आवश्यकता अनुसार सङ्ख्या बढ्न पनि सक्छ र आवश्यकता अनुसार खुम्चिन पनि सक्छ। अब के हुन्छ भनेदेखि जस्तो ब्याङ्किङ सेक्टरमा हामी देख्छौँ नि है, वार चाहिँ यो वाणिज्य ब्याङ्कहरू खुले, विदेशी लगानी स्वदेशी लगानी अनेक अनेक गरेर, तर अब चाहिँ धेरै भयो, अब व्यापार त सानो छ, नेपाल सानै देश हो, त्यसले चाहिँ मर्जरको आउन लाग्यो नि त अहिले, तिनवटा चारवटा मिलेर मर्ज गर्ने।
अनि मर्ज हुन थाले।
भोलि पर्सि त्यस्तो पनि सिचुएसन आउँछ जसले गर्दाखेरि के भनेदेखि टेलिभिजनहरू रेडियोहरू एउटा एरियामा पर्टिकुलरली अपरेट गरिरहेको रेडियो टेलिभिजनहरूले अब हेर्नुहोस् तपाईँको पनि अलिकति साधन ल्याउनुहोस् मेरो पनि ल्याउँ, एउटा बनाउँ, हामी गरौँ भनेर भन्न सक्छन्। त्यसो भएपछि क्वालिटी पनि आउँछ। तर यो सबै कुरा गर्नलाई चाहिँ एउटा टाइम लाग्छ। त्यो टाइम चाहिँ के भने तपाईँ हाम्रो जीवनकालमा हामीलाई त छिट्टै छिट्टै चाहिएको छ नि नतिजाहरू, त्यो आउँछ कि आउँदैन थाहा छैन, हाम्रो छोरानातिको पालामा आउँछ कि थाहा छैन, तर गर्न त प्रयास त त्यही दिशातिर उन्मुख हुने गरी गर्नु पर्यो नि त।
मैले बोर्डमारजीलाई सोध्दा, जसो पत्रकारिता जगतले तपाईँहरूको यो पछिल्लो समयको कार्यकालमा अहिले पत्रकारिता जगतले गरेका केही त्यस्ता समाचारहरूका कारण, केही त्यस्ता सम्प्रेषणहरूका कारण धेरै ठुलो क्षति हुन सक्ने खालको अवस्था आएको पनि केही अध्ययन गर्नुभएको छ तपाईँले?
खास गरेर यो तराई के भने मधेसमा जुन मधेसी समुदायले गरेको के भने आन्दोलनको क्रममा थियो, त्यो आन्दोलनको क्रममा चाहिँ खास गरेर के भने त्यहाँबाट जातीय सद्भाव, पहाडे मधेसीका के भने नाममा जातीय सद्भाव भड्काउने खालका के भने समाचार सामग्रीहरू प्रसारण भए, सम्प्रेषण भए। त्यसले गर्दाखेरि करिब करिब जातीय के भनेदेखि द्वन्द्व दङ्गा त के परिणत भएन, तर करिब करिब त्यो स्थितितर्फ के भने धकेल्दै गएको स्थिति थियो। र समयमै त्यसपछि प्रेस काउन्सिलले समय नै के भनेदेखि सम्बन्धित सञ्चार माध्यमहरूलाई वार्न गर्यो र त्यस्ता समाचार सामग्रीहरू सम्प्रेषण नगर्नको लागि के भने निर्देशन दियो। त्यो हो। नभएदेखि त्यही तरिकाले समयमै नरोकेको भएदेखि मधेसमा तराईमा के भनेदेखि पहाड र मधेसीको बिचमा एउटा के भने जातीय द्वन्द्वको स्थितिसम्म पुग्न सक्ने स्थिति के भने थियो। त्यस्तै गरेर के भने अर्को यो पश्चिमको एउटा के अरे जुन एउटा के अरे घटना जहाँ के अरे प्रहरीहरू के भनेदेखि मारियो, टिकापुरको घटना भनौँ, टिकापुरको घटनामा पनि त्यहाँ समाचार सामग्रीहरू के भनेदेखि गलत समाचार सामग्रीहरू सम्प्रेषण गरेको कारणले त्यहाँ के भनेदेखि केही सञ्चार माध्यम, सबैले होइन, केही सञ्चार गलत सामग्री गरेको कारणले त्यहाँ के हुँदै स्थिति अरू भयावह हुने स्थिति के भने बढेर गएको थियो।
टिकापुरको समय
त्यहाँ पनि के भने प्रेस काउन्सिलले आफ्नो के भने आफ्नो त्यस विषयमा समय नै के भनेदेखि चासो लिएर के भने गर्यो।
भनेपछि तपाईँको भनाइमा के अलि जिम्मेवार हुन नसकेको पनि हो नेपाली संचार जगत कि के भन्न खोज्नु भएको?
एउटा कुरो त के छ भने नेपालको सञ्चार क्षेत्र के भने सबै गैर जिम्मेवार छ भन्ने कुरा होइन, सबै उत्तरदायीपूर्ण छैन भन्ने कुरा होइन। धेरै के भनेदेखि सञ्चार माध्यम पत्रकारले राष्ट्रको लागि, जनताको लागि, नागरिकको लागि उल्लेखनीय भूमिका निभाएका छन्। तर केही सञ्चार माध्यमहरू के भनेदेखि जानी बुझी पनि नियत बस्ने के हो त भने एउटा के भनेदेखि सञ्चार माध्यमलाई गलत तरिकाले उपयोग गर्ने काम गरिकन रहेका स्थिति छन्। अर्को थरी भनेको भने पत्रकारिताको विषयमा ज्ञानै नभएर, धेरैहरूको चाहिँ ज्ञानै नभएर पनि के भनेदेखि समाचार सामग्रीहरू गलत के सम्प्रेषण गर्ने, त्यसले समाजलाई किन असर गराउने काम गरेछ। यिनीहरू म के पनि जोड्न चाहन्छु भने अलि अन्तजीले भन्नुभयो, धेरैपल्ट भन्नुभयो किन खुला समाज, खुला समाज होइन, खुला समाज लोकतन्त्रवादी समाज भनेको त्यो चाहिँ के हो भनेदेखि स्वच्छन्द समाज होइन। जहाँ के भने खुला समाज, अहिले आधुनिक संसारले अपनाएको खुला समाज, लोकतान्त्रिक समाज भनेको त्यो भनेको अधिकार र कर्तव्य दुइटै भएको, अधिकार मात्रै भएको कर्तव्य नभएको के भने समाज त्यो खुला समाज हुन सक्दैन, त्यो लोकतान्त्रिक समाज के भनेदेखि हुन सक्दैन।
त्यो कर्तव्य बोध भनेर त सेल्फ रियलाइजेसनको कुरा हो नि, त्यो त कसैले नियममा कानुनमा परीक्षा लिएर बाँधेर त बाँधिँदैन नि त।
होइन होइन होइन, त्यो त के हो भने जसले आफै पालना गर्छ, पालना गर्ने उसले पालना गर्नु महान कुरा हो। गरेन भने त्यहाँको संविधान कानुनले पालना गराउँछ। नभए त्यस्तो भन्नु न, तपाईँलाई भन्नुहोस् खुला समाजको नाममा म मेरो हेल्थ जेसुकै हुन्छ, म के भने गाँजा खाएर हिँड्न पाउँछु, मैले ड्रग्स खाएर हिँड्न पाउँछु भनेर कसैले के भने दाबी गर्यो भने त्यो खुला समाजको नाममा त्यसलाई छुट छ, राज्यले समाजले दिन्छ दिएन, त्यसले समाजलाई असर गर्छ, दिन सक्दैन। त्यसकारण खुला समाज भन्नु र खुला समाज भनेको जिम्मेवार समाज हो, लोकतान्त्रिक समाज भनेको कर्तव्यसहितको समाज हो, त्यहाँ छाडातन्त्र समाज होइन जे पनि गर्न पाउने।
यसो भन्नु, यो मेरो रेफरेन्स आएको कुरा भन्नै पऱ्यो। खुला समाज भनेको छाडा स्वतन्त्र समाज होइन। मेरो कुरा यति मात्र हो, खुला समाजलाई नियन्त्रण गर्ने काम सरकारको होइन। लोकतन्त्रमा खुला समाजमा सञ्चार निकायहरूलाई नियन्त्रण गर्ने काम सरकारको होइन। सरकारको हुँदो हो त त्यो निषेधात्मक हुन्छ। मेरो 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 तर्क त्यो हो कि यो इन्डस्ट्रीभित्र सेल्फ रेगुलेसन चाहिन्छ, भोलिन्टरी जाँच पनि हुनसक्छ, तर निषेधात्मक हिसाबले बारियरको रूपमा खुला समाजलाई चाहिँ सरकारले जाँच लिएर यो गर्न पाइँदैन भन्ने चाहिँ होइन। अब यो यसको बारेमा बहस त चलिरहन्छ, तर मैले अघिदेखि तपाईँलाई सोधेको थिएँ नि, उहाँलाई यो स्वतन्त्र निकाय, यो जाँच दिने निकाय कसरी बन्छ यो देशमा भनेर भन्नु भनेको थिएँ नि, त्यसको त बहसै भएन।
यो विषयमा हामी छलफल गरौँला।
किन त्यो महत्त्वपूर्ण कुरा यो कसरी छलफल स्वतन्त्र हुन्छ, के अरे स्वतन्त्र निकायले जाँच दिन्छ भनेर एकचोटि देखाउनु पर्यो नि त।
अब अर्को छलफलको सिलसिला ल्याउनु पर्ला।
हुन्छ, यो विषयमा हामी बहस दर्शकहरू, हामी कुराकानी गरिरहेका छौँ कसरी सुध्रिएला सञ्चार जगत भन्ने विषयमा। हामी अलिकति कुराकानीलाई थोरै लम्ब्याउने प्रयासमा छौँ। यो विषयमा अलिकति छलफलको क्रम बाँकी नै रहेकोले अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि आजको सन्दर्भलाई पुनः जोड्नेछौँ।
व्यावसायिक पत्रकारिताको धर्म छरपष्ट हुँदै व्यवसायको मर्म। कथनीमा राज्यको चौथो अङ्ग सदुपयोग भन्दा दुरुपयोग गर्ने छन् दङ्ग। सञ्चारकर्मको धुमिलो बाटो कसरी सुध्रिएला सञ्चार जगत, आजको सन्दर्भ।
दर्शकहरू, ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी कुराकानी गरेका छौँ सञ्चार जगतको बारेमा, सञ्चार जगतमा देखिएका समस्याका बारेमा र यसलाई समाधान गर्ने तहमा के कस्तो कामहरू गर्न सकिन्छ र के के हुन सक्छन् भन्ने विषयमा हामीले कुराकानी र छलफल गरिरहेका छौँ। र म कुराकानीको क्रमलाई फेरि जोड्न चाहन्छु। हामीसँग भएका तीनजना अतिथिहरूको म फेरि एकचोटि नाम लिन चाहन्छु। प्रेस काउन्सिल नेपालका अध्यक्ष पूर्णबहादुर कार्की, त्यस्तै वरिष्ठ पत्रकार ध्रुवहरि अधिकारी र मिडिया अनुसन्धानकर्ता प्रत्युष पन्त। मैले प्रत्युषजीबाट कुराकानीको सुरुवात गर्न चाहेँ। अब यो हामी अन्तिम चरण छौँ। प्रत्युषजी, समस्या त देखिएको हो नि, जस्तो मिडियाबाट जुन खालको अपेक्षा समाजले गर्यो त्यो अपेक्षामा पनि खरो उत्रन नसक्नु र मिडियामा देखिएका समस्याहरूका कारणले धेरै खालका अवस्थाहरू त जटिलताहरू पनि देखेका त छन् नि होइन, त्यसमा एक खालको प्रयास गर्न खोज्नु भन्ने कुरा त अन्य रूपमा गएन नि त।
मैले त अघि भनिसकेँ, धेरैचोटि भनिसकेको कुरा दोहोऱ्याउनु जस्तो मात्र हुन्छ। यसरी सोचौँ कि नागरिकको अपेक्षा नेपालका सञ्चार संस्थाहरूले अहिले फुलफिल गरिरहेका छैन, त्यसमा हाम्रो केही चाहिँ विमति भएन। तर त्यसलाई न्यु बनाएर सञ्चार क्षेत्रमा प्रवेश गर्नको लागि योग्यता टेस्टले चाहिँ हाम्रो सञ्चार क्षेत्रमा देखिएका कमी कमजोरीलाई ठेगान लाउँछ भन्ने त्यो कुरालाई चाहिँ फन्डामेन्टली हामीले राम्रोसँग ध्यान दिएर हेरौँ भन्ने मात्र होइन।
त्यो त्यसमा त हामीले त्यसमा त त्यसमा मैले पनि जस्तो खुल्ला
मेरो त अहिलेदेखिको जिद्दी मात्र हो, सैद्धान्तिक रूपमा मैले यसको विरोध गरिसकेँ। तर यो जाँच दिन चाहनेहरूले हामी सबैलाई बुझाइ पनि त दिनु पऱ्यो नि, यो जाँच कुन चाहिँ निकायले लिने नेपालमा, त्यो निकायको स्वतन्त्रता हामीले कसरी चाहिँ मजबुत बनाउने, अनि त्यसले दिएको जाँच सबै सञ्चार माध्यमले किन मान्ने, सञ्चार माध्यमले आफ्नो जाँच लिन किन नपाउने?
जस्तो अभिव्यक्ति
किनभने खुला समाजमा त यी विषयहरू चाहिँ व्यवहारिक धरातलमा त महत्त्वपूर्ण हुन्छ नि,
होइन प्रत्युषजी, मैले सोध्न खोजेँ, जस्तो खुला समाजको हामीले कुरा गरिरहँदाखेरि जस्तो अभिव्यक्ति स्वतन्त्रताका कुरा गर्छौँ, अभिव्यक्ति स्वतन्त्रतासँगै प्रेस स्वतन्त्रताको कुरा गर्छौँ र अभिव्यक्ति स्वतन्त्रता गएर तपाईँको संस्थामा छिरिसकेपछि त त्यसका संस्थाका मर्यादा, पेसाका मर्यादा र पेसागत कुराहरू पनि त हुन्छ नि, त्यसलाई फलो गर्नु पर्दैन र भने
होइन? संस्थाको मर्यादा हुँदैन भनेर कसले भन्यो यार? संस्थाको मर्यादा हुन्छ, तर संस्थाको मर्यादालाई टेस्ट दिने काम कुनै पनि सञ्चार, कुनै पनि सरकारी निकायको पो होइन भनिरहेको छु त म।
पेसाको मर्यादा,
तपाईँले काम गर्ने संस्थामा पनि त मर्यादाहरू होलान्, तपाईँलाई भर्ना गर्दाका मर्यादा, तपाईँले दैनिक यहाँ काम गर्दाका मर्यादाहरू, त्यसको ख्याल त्यही संस्थाले राखोस् न, होइन? अरूले आएर दिनदिनै जाँच किन गरेर नि भन्न खोजेको मैले। त्यहाँ
अभिव्यक्ति स्वतन्त्रता पेसासँग गएर जोडिसकेपछि त्यसका पनि त एउटा निश्चित मापदण्डहरू होला नि।
होइन, यो चाहिँ डेन्जरस रुट हो। यो कुन सेन्समा डेन्जरस रुट हो नि, तपाईँ नेपाली नागरिक कुनै संस्थासँग आबद्ध हुने बित्तिकै तपाईँका अभिव्यक्ति स्वतन्त्रताहरू के खण्डित भए? म चाहिँ कुनै युनिभर्सिटीमा काम गर्न गएँ भने मेरो मौलिक हकहरू खण्डित हुन्छन्। यो रुट एकदम डेन्जरस रुट हो। मैले अहिलेदेखि के भन्दैछु भन्दाखेरि चाहिँ यो अभिव्यक्ति स्वतन्त्रता नेपाली नागरिकले मात्र प्रयोग गर्न पाउने, संस्थामा ऊ गइसकेपछि गर्न नपाउने भन्ने चाहिँ नियन्त्रणमुखी समाजको एकदम फन्डामेन्टल चरित्र हो। यो रुटमा हामी जानुहुन्न, सिम्पल।
ध्रुवजी, मैले यहाँलाई पनि सोध्न चाहेँ, अभिव्यक्ति स्वतन्त्रता भएको चाहिँ कुनै पेसामा गइसकेपछि पेसा र अभिव्यक्ति स्वतन्त्रतालाई केही त्यसले एड्रेस गर्न सक्छ कि सक्दैन, अथवा त्यो कुण्ठित हुनु हुन्छ कि हुँदैन?
कुण्ठित हुनु हुँदैन, सिद्धान्त त सबै चाहिँ नि एउटा, तर हाम्रो समाजमा मात्रै होइन अन्यत्र पनि के हुन्छ भने अब यिनीहरू कुरा हामीहरूले अलि विचारणीय छ।
सिद्धान्त तर हाम्रो समाजमा भएको व्यवहारिक पक्षलाई पनि हेरिदिनु।
त्यो के भने हक स्थापित गर्ने कुरामा त मलाई पनि चाहिएको छ हक अधिकार, म मात्रै हक अधिकारबाट वञ्चित हुन खोज्दिनँ, तर मेरो दायित्व पनि हुन्छ भन्ने कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि के भनेदेखि तपाईँ चाहिँ नि कुनै भनौँ न अब संसद सदस्य हुनुभयो, एक किसिमको दायित्व भयो, त्यहाँ पनि संसद सचिव के अरे उसमा सभा कक्षमा बोल्दाखेरि अर्को सदस्यको चाहिँ नि अपमान हुन जाने शब्द पर्छ कि के गर्छ कि बडो संयमित नियन्त्रित भएर गर्नुपर्छ। मेरो हक अधिकार बोल्ने स्वतन्त्रता छ, तर गाली गर्ने त होइन, बोल्ने मात्रै हो स्वतन्त्रता। त्यसमा अलिकति डिफ्रेन्सिएसन, जस्तो भनौँ न म नेपाली नागरिक हो, म उमेर पुगेपछि लोकसेवा आयोगको जाँच दिएर म कुनै चाहिँ प्रशासनमा छिरेँ, सरकारी संयन्त्रमा छिरेँ, जागिर खाएँ भने त्यो तिनीहरूको मर्यादाभित्र रहेर काम गर्नुपर्ने बेला भए हुनाले त्यो बेलासम्म त्यो हदसम्म मैले आफ्नो एज ए नागरिक पाउने हकलाई चाहिँ मैले केही कम्प्रोमाइज गरेरै त्यहाँ छिरेको छु। किनभने तिम्रो नियमभित्र छिरेँ है, म जाँच दिन आएर म अब ती काम गर्छु भनेपछि त मेरो अरू पछिको कुरामा त अलिकति मैले कम्प्रोमाइज गरेँ नि, सम्झौता गरेँ नि। त्यसैले त्यो अन्यत्र पनि हुन्छ। भनौँ न अमेरिकामा स्टेट डिपार्टमेन्टमा काम गर्ने कर्मचारीले अमेरिकन नागरिकको कत्रो स्वतन्त्रता छ भनेर उसले चाहिँ नि त्यहाँभित्र भएका कुराहरू चाहिँ नि गोपनीयताको चाहिँ नि शपथ खाएर बसेको मान्छेले स्वाट्ट भन्न सक्छ। बढीमा बढी के गर्छ, लिक गर्छ, आफू देखा नपरिकन, होइन, अलिक कम हुन्छ।
दुइटै कुरा मर्ज भएर जान सक्ने सम्भावना अलिक कम रह्यो।
एउटा अब त फेरि रिटायर भइसकेपछि कुनै सेवाबाट चाहिँ फुर्सद लिइसकेपछि मान्छेले अलिकति अलि उन्मुक्त वातावरणमा आफूलाई फेरि प्रक्षेपित गर्छ, त्यो एउटा फेरि कुरा भयो। त्यसैले हरेक समाजमा यो चरणहरू चाहिँ नि त आउँदो रहेछ, त्यसैले त्यो रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई।
प्रत्यक्ष हुन त हो नि, दुइटै कुरालाई मर्ज गरेर एकैचोटि जान त अलिक गाह्रो त गाह्रो भएन।
यो छलफलको सुरुवात कहाँबाट हो मैले सम्झाउनु। मर्यादित समाज, मर्यादा समाजमा चाहिन्छ, खुला समाजमा पनि मर्यादा चाहिन्छ। खुला समाज भनेको छाडा समाज होइन, यो कुरा मैले स्वीकारेँ। तर तपाईँले आजको बहसमा हामीलाई बोलाउँदाखेरि चाहिँ पत्रकारहरूको कमी कमजोरीलाई ठेगान लगाउनलाई जाँच लिने छलफलको लागि बोलाउनु भएको होइन। मैले अहिलेदेखि के भन्दैछु नि, जाँच लिएर मात्र मर्यादा निस्कँदैन र जाँच लिने निकायको स्वतन्त्रता र त्यसको क्षमता प्रश्न पारिदिनु पर्यो। अब यो प्रेस काउन्सिलको यो अहिलेको एजेन्डा भएको हुनाले उहाँले प्रश्न पार्नु पर्यो नि त।
उहाँले प्रश्न पारिदिनुहुन्छ। ल प्रेस काउन्सिलले प्रश्न पार, ल बोर्डवारजीले प्रश्न पारिदिनुहोस्।
हो, यो यसमा चाहिँ अब प्रेस काउन्सिलकै अग्रसरता चाहिँ
ल प्रेस काउन्सिलले एक्जाम लिने जुन
अब मोहन्तजीले अघि नै यही कुरामा बढी
चाहिन्छ,
उहाँले अघिदेखि यसैमा बढी चासो दिइरहनु भएको छ, तपाईँले यसमा
यसैमा के भने फोकस गरिराख्नु भएको छ। पहिलो कुरो त यो पत्रकारको योग्यता परीक्षण भनेको अहिलेको प्रेस स्वतन्त्रलाई नियन्त्रण गर्ने हुँदै होइन। यो भनेको के हो भने प्रेस स्वतन्त्रताको दुरुपयोग हुन नदिने, यसको सही सदुपयोग हुन दिनेको लागि हो। र यसको उद्देश्य भनेको के हो भने पत्रकारहरू यो के भने पत्रकारिता व्यवसायमा प्रवेश गर्दाखेरि ऊसँग न्यूनतम ज्ञान होस्, न्यूनतम सिप होस्, जसले गर्दाखेरि के हो त भनेदेखि उसले गर्ने सम्प्रेषण गर्ने समाचार सामग्रीबाट व्यक्तिलाई, समाजलाई, राष्ट्रलाई के भने हानि नपुर्याओस् भन्ने के भनेदेखि मात्रै हो। र यो भनेको के भने नेपालको सञ्चार क्षेत्रलाई, पत्रकारिता व्यवसायलाई व्यवस्थित गर्ने, जनताको विश्वास अभिवृद्धि गर्ने के कुरा के हो।
अब यसमा परीक्षा कसरी लिने त्यसको मात्रै कुरा भनिदिनुहोस् अब।
अब जस्तो अब यसमा म जाँदैछु, जस्तो के भने परीक्षाको हामी अब यहाँ एउटा शङ्का के उठेको छ भने कि होइन यो के भने नियन्त्रण गर्ने उद्देश्यले यो व्यवसायमा आउने चाहनेहरूको लागि पनि एकदम कडा गरेर आउन नदिने हो कि भन्ने किसिमको छ।
केन्द्रीकृत हुने कि विकेन्द्रित हुने कि।
त्यो होइन। यसलाई सहज र सरल बनाउने र यसको के भनेदेखि योग्यता परीक्षण गर्दाखेरि पनि आम जनताले, नागरिक समाजले विश्वास गर्ने, पत्रकारिताका स्टक होल्डरले विश्वास गर्ने त्यस्तो विश्वसनीय एउटा के भने संयन्त्र निर्माण गर्ने। अझ अहिले आएको प्रतिवेदनमा के छ,
अब त्यसको लागि तपाईँहरूले जुन जाँच लिने जुन निकाय बनाउनुहुन्छ त्यो निकाय स्वतन्त्र निष्पक्ष हुन्छ भन्ने कुराको आधार क्या
निश्चित होइन, हामी त्यसको त के भने त्यसको बनोटबाट त हामी स्थापित गर्छौँ।
भन्नुहोस् न, त्यसको अलिकति खाका भनिदिनुहोस् न त।
जस्तो हामी अहिले के गरिरहेका छौँ भने जस्तो
प्रत्यक्षजीले नै अघिदेखि त्यही खाका सुन्न चाहिरहनु भएको छ तपाईँसँग।
हो पत्रकारिता विभागको के भनेदेखि जो प्रमुख हुन्छ त्यसलाई, अनि विज्ञ यस्तो विज्ञ विश्वविद्यालयको पत्रकारिता विषयको विश्वविद्यालयको के भने त्यहाँको जुन प्रमुख हो, त्यसपछि के भने वन्तजी जस्ता के भने स्वतन्त्र व्यक्ति त यस्ता के भने विज्ञहरूलाई राख्ने, जसले गर्दाखेरि के हो त भने त्यो समाजले चाहिँ यो स्वायत्त होस् है, यो स्वतन्त्र छ, कतैबाट पनि यो नियन्त्रित छैन भन्ने कुरा हामी
विश्वविद्यालय
यो प्रेस काउन्सिलको अन्तर्गतै हुन्छ यो।
त्यसलाई स्थापित गर्नतर्फ लाग्छौँ। अब हुन त प्रेस काउन्सिल अन्तर्गतै हुने हो।
फेसिलिटेटर प्रेस काउन्सिल भन्ने कुरा
अब प्रेस काउन्सिलको स्वतन्त्रतामाथि प्रश्न
फेरि उहाँले फेरि एउटा कुरा के बुझ्नु भएन जस्तो लाग्यो भने
उठिरहेको बेलामा प्रेस काउन्सिल अन्तर्गत गर्ने जाँच कसरी स्वतन्त्र हुन्छ?
अब होइन उहाँले एउटा कुरा अहिले पनि के राख्ने, उहाँ त उहाँ भन्नु वन्तजी के भने यो मिडियाको के भनेदेखि उसको विज्ञ भनेर भन्नुहुन्छ। प्रेस काउन्सिल के हो, कसरी गठन हुन्छ, अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ, त्यो तर्फ पनि यहाँहरूले के भने हेरिदिनु होला। र नेपालको होइन प्रेस काउन्सिलको सुन्नुहोस्, प्रेस होइन यसो नभन्नुहोस्, यसो कुरा होइन कुन
होइन, त्यो यसो त्यो हेरिया छ, त्यो प्रशस्त हेरिया छ, तर पार्टीहरूले नियुक्ति दिएर पठाउने मान्छेहरू प्रेस काउन्सिलमा जान्छन् भन्ने कुरा यो कोठामा उपस्थित सबैलाई थाहा छ नि, होइन?
होइन, यो त हाम्रो होइन यो कुरा त
त्यसै कारण स्वतन्त्र छैन पो भने हो त।
होइन, एउटा
कागजमा स्वतन्त्र देखाइएको छ, स्वतन्त्र छैन।
होइन हामीले
त्यसै कारण जाँच निकाय प्रेस काउन्सिल अन्तर्गत हुने हो भने त्यो स्वतन्त्र हुँदैन भन्ने मेरो ठेगाना हो।
होइन होइन मेरो भनाइ के हो भने म भन्दैछु यसो
होइन, उहाँले जस्तो बोर्डवारजीले भन्नु तपाईँहरू जस्तो स्वतन्त्र मान्छेलाई नै हामी राख्छौँ भनिसक्नुभयो त।
जज
राख्ने चाहिँ कसले नि? प्रेस काउन्सिलले। अनि प्रेस काउन्सिलमा राख्ने चाहिँ को नि? पार्टीहरूले। अनि स्वतन्त्र भयो।
होइन यस्तो होइन, अझै पनि के हो भने जस अहिले के छ भनेदेखि प्रेस काउन्सिलको अहिलेको जुन के भने नियुक्ति जो प्रक्रिया छ, त्यो नियुक्ति प्रक्रियालाई अझ के हो त भनेदेखि त्यसलाई स्वतन्त्र बनाउनु पर्यो, विश्वसनीय बनाउनु पर्यो भनेर त अहिले प्रेस काउन्सिलले नै प्रस्ताव गरिरहेको छ होइन।
होइन, कसै न कसैले त नियुक्ति त दिनै पर्यो नि त।
अनि अर्को हाम्रो चाहिँ एउटा नकारात्मक प्रवृत्ति के छ भने पिपुल भर्सेस के अरे गभर्मेन्टले भनेको सबै नराम्रो काम मात्रै गर्छ भन्ने किसिमको कुरा छ। तर के भने गभर्मेन्टले नराम्रो काम मात्रै गर्दा के अरे राम्रा काम पनि गर्छ। जस्तो नियुक्तिको सम्बन्धमा उसले के भने कुनै एउटा के भने सरकारले के भने गलत नियुक्ति गर्यो होला, तर सबै सरकारले गलत नियुक्ति के भने गलत गर्यो भन्ने त होइन। त्यसमा पनि यो के हुनु पर्यो भने अलिकति स्वतन्त्र पारदर्शी नियुक्ति प्रक्रिया ल्याउनु पर्यो, जसले गर्दाखेरि गभर्मेन्टको प्रभाव त्यहाँ के परेको नदेखोस् भन्ने कुरा हो। अहिले प्रेस काउन्सिलका पनि धेरै समस्याहरू छन्, ती समस्याहरू के भने समाधान गरिनुपर्छ। तर यसको मतलब के हो भने होइन अहिले प्रेस काउन्सिलको हिजोको प्रेस काउन्सिलले केही कमी कमजोरी छ, त्यस कारण यो प्रेस काउन्सिलले चाहिँदैन, त्यसले यसरी कसरी गर्न सक्छ भन्ने चाहिँ अलिकति त्यो भन्दा तर्कसङ्गत हुँदैन कि भन्ने लागेको। किनभने समाजमा रहेपछि राज्यका के भनेदेखि निकायहरू हुन्छन्, समाजमा सामाजिक निकायहरू हुन्छन्।
प्रत्यक्षको भनाइमा चाहिँ कस्तो कस्तो खालको संयन्त्र भयो त्यो परीक्षा लिने भने भयो भने चाहिँ अझ स्वतन्त्र हुन्छ।
यसो भन्नु, म त परीक्षाको विरोधी सैद्धान्तिक रूपमा। यो परीक्षालाई अब अगाडि जसको एजेन्डा बनाउनु भएको छ उहाँहरूले स्वतन्त्र यसरी निकाय गठन हुन्छ भनेर हामीलाई तपाईँलाई सोध्नु भएको जस्तै त्यसको औपचारिक गठन प्रक्रिया र एक्चुअली एक्जिस्टिङ स्वतन्त्रता यसरी त्यसले के अरे उत्पादन गरेर देखाउँछ भनेर हामीलाई बुझाइदिनु पर्यो नि त। त्यो बुझाउने जिम्मा त उहाँको भयो नि, मेरो त भएन नि त।
ठिक हो,
त्यो त हो नि, स्वतन्त्र हुने आधार त भएन नि होइन।
होइन आधार कसरी भएन, म बारम्बार भनिरहेको छु अहिले योग्यता परीक्षणको जुन संयन्त्र बनाइन्छ त्यो
संयन्त्र बनाउने निकायमै धेरै खालका प्रश्न, उहाँको भनाइ चाहिँ के रह्यो भने स्वतन्त्रता
होइन, यसको मतलब त वन्तजीको कुरा मान्ने हो भने त अहिले के भने चलाएको के भने राज्य जुन छ राजनीतिक पार्टीले चलाउने, त्यसो भने के राज्य विघटन गराइदिने, राज्यविहीन समाज चाहने, त्यहाँ भएको त्रुटिलाई के भनेदेखि करेक्सन गर्ने कुरा हो। प्रेस काउन्सिलमा कमी कमजोरी छ भने त्यसलाई हामीले करेक्सन गर्ने हो, तर त्यो संस्थाकै आवश्यकता छैन भन्ने लाइन सोच्नु के भने हुँदैन। त्यस कारण के भने म अघि पनि मैले भने के भने सरकार भनेका कोही पोलिटिकल पार्टीबाट आएका प्रतिनिधिले सरकारको के भनेदेखि दुरुपयोग गरेर त्यसका मूल्य मान्यता विपरीत चलायो, यसको मतलब के भने सरकार नै के भनेदेखि गलत हो, राज्य नै गलत हो भन्ने निष्कर्ष त पुग्नु हुँदैन। त्यो भएको हुनाले हामीले बनाउन खोजेको त्यो जुन संयन्त्र छ त्यो संयन्त्र भनेको चाहिँ नागरिक समाज, त्यसपछि के भने पत्रकारिता जगत, बुद्धिजीवी सबैले यो चाहिँ के भनेदेखि यो स्वतन्त्र हो भन्ने कुरो विश्वास दिलाउने गरेर हामी के भने त्यसको के संयन्त्र के हामी निर्माण पनि गर्छौँ।
त्यो फेरि केन्द्रीकृत हुन जाला नि त, विकेन्द्रित हुँदै जानुपर्ने समय छ अचेलभरि। त्यो केन्द्रीकृत भयो भने त फेरि सोरिएर एकै ठाउँमा आउनुपर्ने
फेरि त्यसलाई विकेन्द्रीकृत बनाएर तल्लो तहसम्म
होइन होइन अहिले त
गर्नुपर्ने हो कि
पुग्नुपर्ने, फेरि
हाम्रो जस्तो त्यस्तो कस्तो छ भने जस्तो प्रेस काउन्सिलको पनि अहिले के भनेदेखि जति पनि अब यो अहिले सङ्घहरू के भने बन्छन्, प्रान्तहरू बन्छन्, प्रान्तहरू लेभलमा के भने लिएर जाने भन्ने कुरा छ।
त्यो के सोच, त्यसबारेमा के सोच भइरहेछ?
त्यही अनुसारको के भने यसको पनि पछि त के भने संरचनाहरू के भनेदेखि बन्छ।
संरचना बनाउनको लागि अब तपाईँहरूले जस्तो मैले ध्रुवजीलाई सुन्दा उहाँहरूले जुन खालको संयन्त्र तयार गर्ने भनेर भन्नुभएको छ परीक्षाकै लागि नै कुरा गर्ने सन्दर्भमा तपाईँलाई कति धेरै विश्वसनीय लागेको छ अथवा यसले जुन खालको समस्या छ भनेर उहाँहरूले अनुमान गरेर जुन खालको समस्याहरूलाई समाधान गर्न एक हदसम्म यसले प्रयास गर्छ भन्ने खालको जुन अपेक्षा गर्नुभएको छ,
होइन, यो त कुरा के हो भनेदेखि अब अघि अब उहाँले भन्नुभयो जस्तो चाहिँ नि के भने सरकार भनेको पनि आखिर जनताबाट निर्वाचित भएर गएर बनेको होइन, त्यो जनप्रतिनिधिहरूबाट बन्ने सरकार हुनाले सरकारले जनताको भावना अपेक्षालाई सम्बोधन गर्दैन भन्ने कुरो त आएन, त्यसै आइहाल्छ, त्यसै भित्रको यो कुरा हो। अब जहाँसम्म चाहिँ नि के भने यो अहिले जति बताउनु भयो उहाँले त्यो बताएको आधारमा चाहिँ नि एउटा जस्तो के भने अलिकति विकेन्द्रित भएर जान्छ, सुरुमा केन्द्रमा ऊ गरे पनि त्यस्तो संयन्त्र बन्दाखेरि अलिकति बुद्धिजीवी त्यो क्षेत्रका विज्ञ विशेषज्ञहरू सबै राखेर पारदर्शी ढङ्गले त्यसको चाहिँ नि पाठ्यक्रम तय गरेर अनि त्यसरी चाहिँ नि एउटा परीक्षा लिने व्यवस्था हुन्छ भनेर भनेको कुरालाई अब हामीले के भने उहाँले सार्वजनिक रूपमा यो कुरा यो माध्यमबाट भनिरहनु भएको छ, हजारौँ लाखौँ मान्छेले सुनेको छ, रेकर्डेड कुरा हो। त्यसैले के भने अन्यथा होला भन्ने नसोचौँ। र अब के भने हरेक ठाउँमा हरेक सन्दर्भमा चाहिँ एउटा शङ्काको सुविधा दिने भन्छ नि, मान्छेले गलत नियतले सुरु गर्छ भन्ने होइन नि त, नियत सफा राखेर सुरु गर्छ, तर काम गर्दै जाँदाखेरि ढङ्ग पुर्याएन भने त्यो बेला चोराउला ठडाउने कुरा एउटा हो। तर सुरुमा त शङ्काको सुविधा चाहिँ दिने हो कि भन्ने जस्तो लाग्छ मलाई चाहिँ नि।
त्यस्तो अहिले अब यो त परीक्षा पछाडिका कुराहरू भए, यो पछाडिको कुरा जस्तो एक्जिस्टिङ अहिलेकै अवस्थामा पत्रकारिता क्षेत्रमा देखेका चाहिँ समस्याहरू र पत्रकारिता जगतका कारणले गर्दाखेरि समाजले राष्ट्रले भोग्नु परिरहेको भनेर जुन खालका कुराहरू तपाईँहरूले गरिरहनुहुन्छ, उहाँहरूले गरिरहनुहुन्छ, त्यो अहिलेको अवस्थामा चाहिँ सञ्चार जगतले के के कुराहरूमा सुधार गर्नुपर्छ जसले गर्दाखेरि अहिले तत्कालको अवस्थामा देखेका
अब अघि अघि पनि अलिक प्रसङ्गवश कुराहरू आइ पनि सक्यो, तर के भनेदेखि यो प्राथमिकता निर्धारण गर्ने कुराहरू विषय है, जस्तो
एउटा प्राथमिकता निर्धारण गर्नु पर्यो।
अर्को कुरा के भने विश्वसनीयताको लागि चाहिँ नि काम गर्नुपर्छ। सबभन्दा मूल मन्त्र भनेको जग भनेको विश्वसनीयता, त्यही खलबलिएपछि केही पनि हुँदैन। त्यो विश्वसनीयता केबाट स्थापित हुन्छ भने तथ्यहरूको सङ्ग्रह, यो काल्पनिक कुरा, मनगढन्त कुरा, यो चाहिँ सृजनशीलता हुन्छ नि जुन साहित्यमा हुन्छ, कथाहरू रचना गर्दा उपन्यासहरू बनाउँदाखेरि सृजनशीलताको ठाउँ हुन्छ, प्लट बनाउन पाइन्छ। यो प्लट बनाउन पाइने ठाउँ होइन यो सञ्चार माध्यम भने त घटना भयो, यो हो, यो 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 विवरण हो, यसबाट यो यस्तो परिणति निस्कने देखिँदैछ भन्ने कुराको छेउमा पुर्याएर पाठकलाई, दर्शकलाई, श्रोतालाई आफै निर्धारण गर्न दिने हो। हामी त बेसिकली मेसेन्जर हो सञ्चारकर्मी भनेको। त्यसैले के भने विश्वसनीयताको लागि जे जति चाहिँ तथ्यहरूको सङ्ग्रह गर्ने, त्यसलाई रुजु गर्ने, भिडाउने, क्रस चेक गर्ने यावत कुराहरूमा चाहिँ नि त्यो कतिपय नजानेर ढङ्ग नपुगेर उहाँले अघि भन्नुभयो जस्तो कतिपय चाहिँ नि मैले गरिदिएपछि हुन्छ नि, उही अब जङ्गबहादुर पाला थियो भन्ने छ नि, जङ्गेले बोलेपछि बोल्यो बोल्यो भन्ने जस्तो त्यस्तो हुँदैन अहिलेको जमानामा है। अब बोलेपछि बोल्यो बोल्यो हुँदैन, बोल्योले पोल्छ। अनि कतिपय ठाउँमा चाहिँ माफी माग्नुपर्ने, सार्वजनिक चाहिँ क्षमा याचना गर्नुपर्ने कुराहरू पर्न आउँछन्। यो पक्ष जुन क्षमा याचना माफी माग्नुपर्ने जुन भन्छु नि मैले अहिले भर्खर भन्दैछु, त्यो पनि अहिलेका सञ्चार माध्यमहरूमा त्यो अभ्यास अझ हुन सकेका छैन। काम गर्दा गल्ती हुन्छ, गल्ती हुँदा गल्ती भयो है भनेर माफ माग्नुपर्छ। त्यो माफ माग्दा इज्जत जान्छ, प्रतिष्ठामा आघात पर्छ होइन, विश्वसनीयतामा बट्टा लाग्छ होइन, झन् बढ्छ। गल्ती भएकोमा त गल्ती भनेर माफी मागिहाल्यो नि, बाँकी त सध्य रहेछ भनेर मान्छेले पत्याउँछ नि त होइन। त्यो स्थिति सिर्जना गर्नु पऱ्यो नि होइन। त्यसैले गर्दा विश्वसनीयताको लागि होइन तथ्यगत कुराहरू, त्यसको लागि चाहिँ के भने अब प्रारम्भिक चाहिँ तालिमहरूको कुरा होइन, अनि त्यसपछि चाहिँ सेवाकालीन तालिमहरूको कुरा, अनि स्पेसलाइजेसन जुन चाहिँ विशिष्टीकरणको कुराहरू चाहिँ नि छ। अब कृषि भनेको सबैले चाहिँ हेला गर्ने क्षेत्र, त्यही कृषिले धान नउब्जाए दाल भात खान पाइँदैन, अनि त्यसलाई के चाहिँ उपेक्षा गरेर बस्नुहुन्छ, त्यो पनि एउटा पक्ष हो। भारतमा मैले पढिराखेको छु, बेला बेलामा जाने आउँछ, विदर्भ भन्ने ठाउँमा चाहिँ नि के अरे भने त्यो किसानहरूले चाहिँ आत्महत्या गरिरहेको छ, किनभने ऋण लिएर आएको साउसँग ऋण ल्याएछ, उत्पादन हुँदैन, पानी पर्दैन, खडेरी लाग्छ, सरकारले सहयोग गर्दैन, अनि त्यसपछि ऋण तिर्न सकिँदैन, ऋण तिर्न नसकेपछि मर्नुपर्ने भनेर हजारौँको सङ्ख्यामा किसानहरू मरिरहे। त्यो आफैमा एउटा ठुलो कुरो हो कि होइन, चुनौती हो कि होइन? त्यतातिर चाहिँ नि किन गएन?
मिडिया त्यता
त्यसैले त्यतातिर मिडियाको चाहिँ नि ध्यान जानुपर्छ भन्ने कुरा।
भन्ने हो। प्रतिजी, अब तपाईँको अहिले एक्जिस्टिङ अवस्थामा सञ्चार गृहहरूले अथवा सञ्चार जगतले गर्नुपर्ने, अहिलेको अवस्थामा गर्नुपर्ने सुधारका कुराहरूमा अथवा तपाईँले देख्नुभएका कुराहरूमा के के कुराहरू छन्? जस्तो
यो छलफल चाहिँ अब धेरै ठाउँमा छरियो जस्तो लाग्यो मलाई, होइन? अब यो आज तपाईँले जुन कुरा गर्न भनेर बोलाउनु भएको थियो त्यो चाहिँ त्यो मैले त यो टेस्टकै कुरा भनेको थिएँ, ठान्ठानेको थिएँ। अब गर्न सकिने काम धेरै छन्, होइन? गर्न सकिने काम साधारण हिसाबले सोचौँ न, धेरै सञ्चारगृहहरूभित्र भइरहेको कामको दैनिक आन्तरिक रेट्रोस्पेक्टिभ मूल्याङ्कन हुँदैन। त्यो भनेको चाहिँ भर्खर त्यो सञ्चारगृहमा प्रवेश गरेको मान्छेले के काम गरिरहेछ, 5 वर्ष गरिसकेको मान्छेले त्यो काममा के थप्दाखेरि चाहिँ त्यो आएको उत्पादन, समाचारको उत्पादन योभन्दा अर्को तहको हुन्थ्यो भन्ने किसिमको रिफ्लेक्सन भइरहेको छैन। किन भइरहेको छैन? त्यसको दुईवटा तिनवटा कारण होला। यो गर्नको लागि सञ्चार माध्यमै खुलेका होइनन् भने भिन्दै भइहाल्यो कुरो, उद्देश्य अर्कै भइहाल्यो। दोस्रो, यस्तो खालको समाचार उत्पादनको संस्कृति निर्माण गर्नको लागि संस्था यही उद्देश्य भन्नाले सञ्चार माध्यमलाई नै बलियो बनाउनको लागि खुलिएको हुनु पर्यो, त्यसलाई चाहिने आवश्यक रिसोर्स जुटाउन तयार गरेको हुनु पर्यो र व्यक्ति चाहिँ त्यो माध्यमको, त्यो संस्थाको सबभन्दा प्रमुख रिसोर्स हो भन्ने कमिटमेन्ट हुनु पर्यो। यी सबै कुराहरू नदेख्दाखेरि चाहिँ अरू धेरै हामीले लिस्टहरू बनाउन सक्छौँ, धेरै लामो लिस्ट हुनसक्छ। सानो सानो गर्न सकिने कामहरू गर्दै जाने हो भने चाहिँ धेरै कुराहरू चाहिँ ठिक हुँदै जान्छ।
मोडमारजी, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ। अब यो अहिले सञ्चार जगतमा अहिले देखिएका या अहिलेको एक्जिस्टिङ अवस्थामै, विद्यमान अवस्थामै हामीले सुधार गर्नुपर्ने कुराहरूमा, सञ्चार जगतले सुधार गर्नुपर्ने कुराहरूमा तपाईँले के के देख्नुहुन्छ?
पहिलो कुरो त सञ्चार माध्यमहरूले आफूलाई के भने व्यवस्थित के भने गर्नु पर्यो। दोस्रो, सञ्चार माध्यमहरूले मुलुकको के भनेदेखि आवश्यकता के हो, जनताको चाहना के हो, यसको के भने पहिचान गरेर त्यो अनुसारको के भने भूमिका निभायो। सञ्चार माध्यमहरू भनेका आफ्नो लागि होइनन्, ती के भने जनता र राष्ट्रको लागि हुन्। जब के भने जनता र राष्ट्रको आवश्यकता के भनेदेखि बोध गरेर त्यो अनुकूलको पत्रकारिता गर्न सकिँदैन, त्यो के हो भने त्यो पत्रकारिताले सही पत्रकारिता गरेर ठहर्छ। त्यस कारण पहिलो कुरो त यो आवश्यकतातर्फ ध्यान दिनु। पहिला आफूलाई व्यवस्थित गर्नु पर्यो र अहिलेको भूमिका के हो त्यसलाई पहिचान गरेर त्यो अनुसारको भूमिका के निभाउनु पर्यो। त्यस्तै गरेर अहिले जो के भनेदेखि सञ्चार माध्यम र पत्रकारहरूको चाहिँ एउटा के भने एउटा कमजोरी पक्ष के देखिएको छ भने यो पेसा वर्तमान परिस्थितिमा यो पेसाले निभाउनु पर्ने गम्भीर दायित्व र भूमिका के छ त्योतर्फ अलिकति बढी ध्यान जान सकेको छैन। त्यसकारण के भने जिम्मेवार र उत्तरदायीपूर्ण हुने र तर्फ के भने ध्यान दिनु पर्यो र अर्को यो कुरालाई बदल्नु पर्यो। आज के भइछ, हिजो के थियो भने कुनै पनि के भने सञ्चार माध्यममा लेख्यो भने पत्रकारले लेख्यो सकिगयो नि, त्यो सही मानिन्थ्यो। आज के भनिन्छ भने ए पत्रकारले भनेको सञ्चार माध्यममा आएको भनेर के भने हाँस्ने अथवा अविश्वास गर्ने सुरुवात भएछ। ठिक यसको परिस्थितिलाई यसलाई परिवर्तन गरेर पत्रकारले भनेपछि त्यसमा सत्यता हुन्छ, सञ्चार माध्यमले भनेपछि त्यसमा सत्यता हुन्छ, विश्वसनीय निर्माण गर्नु के भने जरुरी छ।
हस्, कार्यक्रममा आइदिनु भयो त्यसको लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ सञ्चार जगतको बारेमा, सञ्चार जगतमा देखिएका समस्या, पत्रकारिता क्षेत्रमा देखिएका चाहिँ विकृति र विसङ्गतिका कुराहरू र जुन खुला समाज, अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता लगायतका विषयवस्तु छन् र पछिल्लो समय पत्रकार बन्नका लागि जुन एउटा मापदण्ड निर्धारण गर्ने भनेर प्रेस काउन्सिलले जुन एउटा अभियान सुरु गरेको छ परीक्षाको, यो विषयमा पनि आज हामीले गहन रूपमा छलफल र विश्लेषण गऱ्यौँ। अब यो विषयमा सञ्चार जगतलाई सुधार गर्न खोज्नु अथवा समाजको पथ प्रदर्शकको रूपमा रहेको सञ्चार जगतलाई सुधार गर्न खोज्नु पक्कै पनि न्यायोचित हो। तर यो सवालमा प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता जुन छ त्यो खण्डित हुने र खुला समाजको जुन हाम्रो अवधारणा छ त्यसमा आघात पुग्ने काम नहोस्। तर यसका लागि भनेर जुन एउटा मापदण्डका नाममा जुन खालको खुला समाजलाई समस्या पर्ने खालका अवस्थाहरू चाहिँ नआउन्। तर पत्रकार बन्नका लागि पनि पत्रकारका पनि एउटा सीमित मर्यादा, नियम, कानुन, पद्धतिहरू हुन्छन्, त्यसलाई पत्रकारहरूले पनि ख्याल गर्नुपर्छ भन्ने कुरामा सबैजना सचेत हुन्। हामी यही कामना पनि गर्न चाहन्छौँ। आजको सन्दर्भको निर्धारित समय सकिएको छ। कार्यक्रमको अन्त्यमा एउटा रिपोर्ट यहाँहरूलाई छोड्दै कार्यक्रमबाट म पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
व्यावसायिक पत्रकारिताको धर्म छरपष्ट हुँदै व्यवसायको मर्म। कथनीमा राज्यको चौथो अङ्ग, सदुपयोग भन्दा दुरुपयोग गर्ने छन् दङ्ग। सञ्चारकर्मको धुमिलो बाटो, कसरी सुध्रिएला सञ्चार जगत? आजको सन्दर्भ।
कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका पछिको प्रमुख शक्तिको रूपमा स्थापित पत्रकारिता साँच्चीकै एउटा प्रभावशाली शक्ति हो। यसले समाजमा रहेका विकृति र विसंगतिलाई चिर्न सक्नुपर्छ र जनतासामु वास्तविकताको उजागर गर्दै कसिङ्गर बढार्ने काम पत्रकारिताले गर्दछ भन्ने विश्वास गरिन्छ। तर हाम्रो पत्रकारिताले कालोलाई कालो र सेतोलाई सेतो भन्ने धर्म कति पूरा गरेको छ र कति गरेको छैन, यसप्रति आम नागरिक चनाखो हुनुपर्ने भएको छ। पत्रकारहरू मध्येबाट आजभोलि पेसालाई नै भजाउने खालका पित पत्रकारिता समेत गर्न थालेका छन्। एउटा मान्छे अथवा पत्रकार व्यापारी भएको छ, एनजीओमा काम गर्दछ, सरकारी वा अर्धसरकारी निकायमा काम गर्दछ, कुनै दलको प्रवक्ता समेत भएको छ। त्यही पत्रकार राजनैतिक दलको चुनावमा उठ्छ, बारको चुनावमा समेत भोट हाल्न जान्छ, विद्यार्थी बनेर विद्यार्थीले गरेको आन्दोलनमा पनि पुग्दछ, विद्यार्थीसँग मिलेर तोडफोडमा उत्रन्छ, तर उसले कहिले पनि समाचार लेख्दैन, तर पनि पत्रकारिताको ठूला कुरा भने गर्न छोड्दैन। अनि त्यस पत्रकारले कसरी आवाजविहीनको आवाजलाई बाहिर ल्याउन सक्छ? सूचना विभागले वितरण गर्दै आएको प्रेस कार्ड पनि पत्रकारिता गर्नेले भन्दा नगर्नेहरूको हातमा पुग्ने गरेको छ। पत्रकारको नाममा सेना, प्रहरी र गुप्तचरहरूले समेत सूचना विभागको रातो कार्ड बोकेका छन्। कतिपय मानिसहरू विभिन्न राजनैतिक दलहरूको बन्दको कार्यक्रममा मोटरसाइकल चढ्न समेत पत्रकार हुने गरेका छन्। बन्दको समयमा यस किसिमका गैर पत्रकारहरूले प्रेसको दुरुपयोग गरी हिडानले क्रियाशील पत्रकारहरूलाई अप्ठ्यारोमा हुने गरेको छ। यस्ता अनगिन्ती विकृतिहरू पत्रकारिता क्षेत्रमा हुन थालेको छ। यस कारणले गर्दा आजभोलि पत्रकारहरूलाई आम नागरिकहरूले हेर्ने दृष्टिकोण छुट्टै बनाउन थालेका छन्। वास्तविक समाचार लुकाउने र पहुँचवाला व्यक्ति, राजनैतिक दल र तिनका युवा संगठनका समाचारलाई मात्र महत्व दिएर समाचार लेख्ने पत्रकारको संख्या पनि कम छैन। पुलिस प्रशासनको अगाडि पछाडि दौड्ने र तिनकै स्वागत र विदाईको समाचार लेख्ने हामी बीचकै धेरै पत्रकारहरू छन्। सरकारी कार्यालय, संघ संस्था र विकास निर्माणमा हुने गरेका भ्रष्टाचारका समाचार आउनै छाडेका छन्। समाचार आउँछ कसरी? तिनै भ्रष्टाचार गर्नेहरूको अगाडि पछाडि लाग्ने पत्रकारहरू भएपछि। पत्रकारिताभित्र यस्ता अनगिन्ती कुराहरू देखिन थालेका छन्। समाचारको विश्वसनीयता समाचार लेख्ने पत्रकारको चरित्रमा धेरै पर पर्दछ। अहिले पाठक समाचार मात्र पढ्दैन, कसले लेखेको समाचार हो भन्ने कुरामा पनि ख्याल राख्न थालेका छन्। पत्रकारिता गरेर परिवार पाल्न मुस्किल भएपछि पत्रकारको चिनारीबाट एनजीओ र अन्यत्र काम गरेर जीवन धान्न बाध्य भएका यथार्थता पनि नभएको होइन। कतिपयले एनजीओमा लागेर राम्रै आर्थिक बन्दोबस्त गरेका पनि छन्। त्यो पत्रकारबाट लेखिएका भ्रष्टाचारका समाचारमा कतिको सत्यता हुन्छ भन्ने पाठकले बुझ्न जरुरी छ। क्रियाशील धेरै पत्रकारहरूले समाचार लेखेरै बाँच्न नसक्ने भएपछि धेरैले स्कुल कलेज पढाउँछन् र समाचार पनि लेखेर पत्रकारकै रूपमा चिनिएका पनि छन्। नेपालमा अहिलेसम्म पत्रकारिता गर्न कुनै लाइसेन्स नै चाहिँदैन। पत्रकारिता बौद्धिक विचारको सञ्चार भएकोले पनि पत्रकारिता गर्न अहिलेसम्म लाइसेन्स आवश्यकता परेको छैन। जसरी वकिल बन्न कानुन पढेर पनि लाइसेन्स लिनु जरुरी छ, शिक्षक बन्न अध्यापन अनुमतिको आवश्यकता पर्छ, त्यस्तै गरी स्वास्थ्यको क्षेत्रमा काम गर्ने डाक्टर नर्सहरूले समेत काम गर्ने अनुमति लिनुपर्दछ। तर पत्रकार हुनको लागि यी कुनै पनि कुराको आवश्यकता छैन।
एउटा प्रशासकले समाचार पढाउनुस् भनेर परिचय कार्ड दियो भने ऊ पत्रकार बनिहाल्छ। देशको राजनीतिक, आर्थिक र सामाजिक धरातलका आधारमा पत्रकारितामा लागेका पत्रकारहरूलाई समाजका विसंगतिका परिणामहरूले चिरफार गर्नु चुनौती पनि बनेको छ। पत्रकारको आचार संहिताले भन्छ, पत्रकार कुनै धर्म, जात, लिङ्ग, वर्ग, समुदाय वा आस्थाको हुँदैन, ऊ कसैको होइन र सबैको हो। उसले तथ्य मात्र देख्छ र सत्य कुरा मात्र लेख्छ। तर व्यवहारमा हेर्ने हो भने वास्तविकता बेग्लै छ। आज एउटा पत्रकार एउटा न एउटा आग्रह र पूर्वाग्रहमा रुम्लिएको छ। पत्रकार आस्था र आग्रहका आधारमा खण्डित भएका छन्। नेपाली राजनीतिका जति पनि विमतिहरू छन्, असहमतिहरू छन् र खराब पक्षहरू छन्, केवल तिनको खोज तलास मात्र पत्रकारिताको कार्यक्षेत्र बन्नु हुँदैन। समाजको परिवर्तन, विकास र समाजका आवश्यकताहरूको उत्खनन यसको ध्येय बन्न सक्नुपर्छ। अर्कोतर्फ अहिले पनि सूचनाको हकको ग्यारेन्टीले ढुक्कका साथ देखेको कुरा लेख्ने वातावरण समेत बन्न सकेको छैन। समाजमा भएका घटनाहरू विभिन्न कारणले गर्दा पत्रकारहरूले लेख्न नसकिराखेको अवस्था समेत छ। त्यसबाट पत्रकार र सम्बन्धित सञ्चार माध्यमलाई मात्र नभई समाजकै लागि खतरा हुँदै गएको छ। सो नियन्त्रण पत्रकारको प्रेस स्वतन्त्रता मात्र होइन, आम नागरिकको अभिव्यक्ति स्वतन्त्रतासँग पनि पत्रकारिता जोडिएको छ। नेपालमा 64% पत्रकारले आफैले आफैलाई नियन्त्रण गरेर सूचना पाए जति समाचार जनसमक्ष ल्याउन नसक्ने अवस्था रहेको छ। विगत 20 वर्ष अगाडिदेखिको मात्र तथ्याङ्क लिने हो भने विश्वभर 998 पत्रकार मारिएका छन्। नेपालमा पनि विभिन्न कारण र घटनामा 36 जना पत्रकारले ज्यान गुमाइसकेका छन्।
व्यावसायिक पत्रकारिताको धर्म छरपष्ट हुँदै व्यवसायको मर्म। कथनीमा राज्यको चौथो अङ्ग, सदुपयोग भन्दा दुरुपयोग गर्ने छन् दङ्ग। सञ्चारकर्मको धुमिलो बाटो, कसरी सुध्रिएला सञ्चार जगत? आजको सन्दर्भ।